उसले चाहिँ मेरो मामाहरू हुनुहुन्छ भनेर चाहिँ भन्यो होइन। अनि त्यही सानैदेखि त हामी चाहिँ त्यो हाम्रो गाउँतिर त थियो नि त, के अरे त्यो कल्चर नाटकहरू हुन्थ्यो नि त।
नाटक।
हो, त्यो नाटकमा तपाईँलाई फर्स्ट टाइम मैले चितुङमा देखेको होला हौ।
चितुङमा मैले के गर्दै थिएँ त्यति बेला?
तपाईँले केही क्यारिकेचरहरू गर्ने होइन?
म त्यस्तो हो कि सर, पहिला होइन, सानैदेखि फेमस हो कि।
हो नि होइन, त्यतिखेर अब त्यो रेशमसँग कुरा हुँदाखेरिमा पनि अनि मेरो कान्छा मामा चाहिँ पुरै अब यताउति गर्नुहुन्छ, अब प्रोग्रामहरू चलाउनुहुन्छ, हँसाउनुहुन्छ भन्ने कुरा चाहिँ गर्थ्यो।
स्टेजहरूमा चाहिँ।
तर त्योभन्दा अगाडि चाहिँ तपाईँलाई त्यो चितुङमा देखेको क्या, त्यतिखेर म सानै थिएँ, म चाहिँ स्कुलमा पढ्थेँ क्या अरे त्यतिखेर। अनि त्यो
के अरे पाती खरक आउने ग्याङ लिएर आउने भन्ने तिमीलाई थाहा छ?
हो।
कान्छा बेनाले के त्यति बेला त गाउँ गाउँको पुरै लडाइँ हुन्थ्यो कि सर होइन। अनि हाम्रो कान्छा भेनाले ठ्याक्कै फुपूको छोरो, अनि हामीलाई ओए कान्छा कान्छा तिमीहरू घर जाऊ त हो कि। त्यहाँ अब हामी त साक्कै साला पऱ्यौँ भने त गाउँ गाउँको सामु हाम्रो गाउँकोसँग ऊ परेको छ, फाइट परेको होइन। ओए कान्छा तिमीहरू घर जाऊ त छिटो भन्ने हामीलाई होइन। अनि त्यसपछि के अरे अनि पाथीखरक आउने ग्याङ लिएर आउने 1 गते भन्थ्यो कि क्या हुन्थ्यो यार त्यो बेला है। कान्छा भेना फेरि हिरो पनि हुनुहुन्थ्यो त्यति बेला होइन।
हो नि। तर त्यो कल्चरल त्यो प्रोग्रामहरूलाई चाहिँ कन्टिन्युटी दिन चाहिँ सकिएन है त गाउँमा।
सकिएन है त्यति बेला, तर गजब हुन्थ्यो कि के अरे थाहा छ तिमीलाई हाम्रो सानदाई र उसलाई, सानदाई र कृष्ण दाई उमा गएको अरे कल्लेरीमा नाटक हेर्न होइन, तिम्रो गाउँमा होइन, जे होस् त्यहाँ।
है। अनि
अनि हाम्रो ठुल्दाई त्यति बेला कि सर यस्तो पछ्यौरी यसरी बाँध्ने हुन्छ नि, यसरी घाँटी बारेर दुईजना होइन। अब हाम्रो पनि त्यहाँ अब आफ्नै दिदी भेना भएको के अरे होइन। अनि फेरि गएको अरे, अनि त्यहाँ ओइ सुहाले यार ढाक्र्याएको र आमाले यार भनेर कि अन्त त्यहाँ कल्लेरीको को को लियो अन्त। अनि त्यसपछि ओइ ढाक्रे हुन्छस् साले माटो खालास् भनेर हाम्रो दाइले भन्नुभएछ होइन। त्यहाँबाट त त्यो त्यति बेला फेरि टोम्पे भेना फेरि पुरै त्यहाँको डन हो नि त, अलि जे होस् अलि जल्दो बल ऊ अलि ठुलो होइन।
हो।
त्यहाँबाट ओ टोम्पे दाइ रानो त इलाका यार ढाक्र्याको र आमाले यार जोरी पामाले यार माटो खान्छस् डेली यार बोला करके सब घेरेर। अनि पछि ओइ के अरे कानुन आशाले यार कानुन साला बाबु सालाको आले हेर नाचट्ने चाहिँ भनेर अनि बल्ल उ गरेको के, नभए क्या पिट्नु थालेको कि त्यति। अब त्यो सानो सानो बेलाको होइन त्यति बेलाको। अनि तिमी भैलो खेल्न कति हिँडेर ए ऊ देउसी खेल्न, देउसी ए भलिबल खेल्न
म हिँडेँ नि। अनि ल भलिबल त म त अनि सुरुमा त म स्कुल पढ्दाखेरिमा होइन, म चाहिँ पछिल्लो समयमा त ओपन सर्ट हान्थेँ होइन।
तिमी खत्रै हो नि होइन, स्पाइकरै हो नि होइन? ब्याकसट हान्थ्यौ क्या हो जस्तो लाग्छ तिमीलाई? ओपन सर्ट
तर सुरुवात गरेको चाहिँ म स्कुल पढ्दाखेरिमा सिनियर टिममै चाहिँ के अरे लिफ्टरको काम गर्थेँ क्या म 6 क्लासमा पढ्दाखेरिमा।
हो तिमी दामी लिफ्टर हो।
अनि कस्तो कोइन्सिडेन्ट भयो भन्दा त्यो फर्स्ट गेम उहाँ उसमा स्यालबासमा थियो होइन, मेरो सिनियर टिममा क्या। अनि म चाहिँ भर्खर 6 कक्षामा पढ्थेँ त्यतिखेर,
तल थानखर्कको कि माथि?
माथि त्यो पोखरीमा।
माथि रानी पोखरा पोखरीमा।
अनि मेरो चाहिँ फर्स्ट गेम मलाई त्यो गाउँमा सुरुमा चाहिँ गएको थिएन म। अनि मेरो त्यो जेठानहरू त्यो कमल राणालाई चाहिँ चिन्नुहुन्छ नि, अनि उहाँहरू चाहिँ लिन आउनुभयो मलाई। म चाहिँ गाउँमा चाहिँ खेल्थेँ, अनि लिन आउनु भएर चाहिँ के भन्नुभयो भन्दा ल अब यस्तो छ जाउँ हो त्यहाँ खेल्न जाउँ भनेर भन्नुभयो, लिन आउनुभयो क्या। गएको कस्तो कोइन्सिडेन्ट भइदियो भन्दा त्यो मेरो फर्स्ट गेम थियो, 6 कक्षामा पढ्थेँ। अनि त्यहाँ माथि गएर त्यो खेल्दाखेरिमा हामी विन पो भइरहेको क्या दाइ। अनि मेरो त फर्स्ट गेममा सर्वोत्कृष्ट प्लेयरको रूपमा चाहिँ दिएको नि त।
हो तिमीले हो प्लेयर के तिमीले त्यो मलाई नि याद छ यार, तिमी सानो सानो थियौ तर त्यो लिफ्टरमै खेलेको थियौ क्या त्यति बेला होइन?
अनि अनि
हो लिफ्टरमा खेलेको थियौ त्यो बिचमा रानी पोखरीमा है। त्यति बेला कस्तो अब भलिबल खुब खेलिन्थ्यो नि त होइन, भलिबलमा र अनि त्यसपछि त्यो सांस्कृतिक कार्यक्रममा नाटक देखाउने भन्थ्यौँ होइन, त्यहीँबाट त चिनेको नि होइन।
हो हो हो, मैले त त्यही हो तपाईँलाई चिनेको त म सायद म स्कुलमा पढ्थेँ तपाईँलाई चिन्दाखेरिमा।
तिमीले मलाई कहिले चिनेको नि?
अनि जस तर तपाईँको नाम चाहिँ सुनिसकेको थिएँ, सल्यानको दाइ यस्तो यस्तो गर्ने। अनि रेशमको मामा, मेरो चाहिँ रेशमको आफ्नो, रेशम मेरो आफ्नै साथी, अनि रेशमको मामा यस्तो हँसाउनुहुन्छ के गर्नुहुन्छ भनेर भन्थेँ क्या। अनि को रहेछ अब, किनकि हामी चाहिँ अब सानैदेखि पनि त्यो नाटकहरू हुने यताउति हुँदा त गफ त हुन्थ्यो नि त। अनि सल्यानमा चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ पुरा स्टेजमा गएर अनि होइन हँसाउनुहुन्छ भन्ने चाहिँ सुनेको थिएँ क्या मैले।
अनि त्यो त्यतिखेर चितुङमा जाँदाखेरिमा ठ्याक्क अब हाम्रो गाउँमा त त्यस्तै हो नि त होइन, गाउँतिर त्यो सुरु सुरुमा त्यो नाटक चाहिँ रातिमा साँझमा हुन्थ्यो होइन। अनि साँझमा जाने हामी, म त अब सानै त्यो दाईहरूको लहैलमा मात्र लगेर गएको थिएँ म चितुङमा। अनि त्यतिखेर टक्क तपाईँ आउनुभयो क्या, ए श्याम राणा सल्यानको अरे। अनि तर मलाई सबै त अहिले याद छैन दाइ होइन, तर जे होस् ए श्याम राणा भनेको चाहिँ उहाँ रहेछ है, अनि यसरी चाहिँ गर्नुहुँदो रहेछ। त्यतिखेर तपाईँले पनि भन्नुभएको थियो क्या, अब जस्तै त्यतिखेरै चाहिँ सुरुमै त्यतिखेरदेखि नै तपाईँले सायद यो माइकसँगको जुन हुन्छ नि नाताको कुरा चाहिँ गर्नुभएको थियो क्या त्यहाँ। म चाहिँ अब स्टेज देखेपछि मलाई चाहिँ होइन स्टेजमा चढ्नु मन लाग्छ अनि आफ्नो केही कुराहरू भन्नु मन लाग्छ भन्ने त्यस्तो खालको कुराहरू। अनि त्यसपछि हँसाउनु भएको थियो, तर ठ्याक्कै के के गर्नुभएको थियो त्यो सबै त, किनकि म सानै थिएँ नि त त्यतिखेर। अनि
मलाई अहिले लाग्छ कि साँच्चीकै त्यो सानैदेखि केही न केही गुणहरू देखिँदो रहेछ। जस्तो अहिले तिमीले म यसरी कुरा गरेका छौँ नि होइन, अब मलाई अहिले पनि अस्ति भीम सरसँग कुरा गऱ्यौँ होइन, अनि भीम सरले पनि भन्नुहुन्छ कि मलाई यहाँलाई चाहिँ तपाईँलाई रुगा लाग्यो जस्तो मलाई लाग्छ पनि रुगा, जस्तो टेलिभिजनमा न्युज भन्दा पनि म अब न्युज तयार गर्दैछ, फाइनल गरिसकेँ, प्रिन्ट गरेँ, अब पढ्न जाने, ए सक्कर र सुकुर सिकान फाले हुन्छ होइन, अगाडि बसेपछि जाने हो कि त्यो रुगा सुगा सब बिसेको हुन्छ होइन, सन्चो हुन्छ।
हजुर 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 हो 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 हो
अनि त्यो प्रोग्रामहरूमा नि कति महोत्सवहरूमा कता कता प्रोग्राम गरिन्छ नि, त्यति बेला नि के हुन्छ नि, कसरी चलाउने होला यार आज तनाव हुन्छ भन्ने हुन्छ कि, तर त्यो माइक समातेपछि जे होस् त्यसपछि चाहिँ त्यो जाँदो रहेछ।
हो
त्यो कहिलेकाहीँ त्यो आफ्नो भित्रको इच्छा शक्ति होइन, आफूले चाहेको कुरा भए पनि रोगसोग पनि नलाग्ने रहेछ जस्तो लाग्छ कि। अनि त्यो अझै त्यति बेला त हामी गाउँमा अब प्रत्येक ठाउँमा नाटक हुने, म त राम्चे, ग्वादी, अधिकारी होइन, अधिकारी त गइनँ क्या हो, म अधिकारी गएको छैन, राम्चे, ग्वादी, कल्लेरी।
त्यो त हो दाइ, त्यो त हो।
अनि कल्लेरीमा चाहिँ पर्फर्मेन्स गरेको छैन मैले, तर नाटक हेर्न पुगेको छु। अनि पेलाको तोलातुङतिर होइन, तोलातुङमा, अनि त्यसपछि चितुङ भइहाल्यो होइन, उता कराङदीमा, अनि त्यसपछि स्याल्पा स्थानकर्क भयो, उता तल नाम्दीतिर, उता डडुवा साइडतिरको प्रोग्रामहरूतिर पनि जान्थ्यौँ, सिँगारकोसतिर, पारी पर्वततिर, त्यस्तो के मतलब जाने।
ओहो
फेरि के हो नि कि त एउटा कविता सविता नाटक केही केही होइन, अनि अलिअलि के के क्यारिकेचर स्यारिकेचर के के गरिन्थ्यो, तर फेरि गजल सजलहरू फेरि मैले लेख्ने, दिदीले लेख्नुहुन्थ्यो कि, दिदीको दाईको होइन, ठुल्दाईहरूको।
ए हजुर हजुर
मेरो के छ भने मेरो दिदी कलेज पढ्दासम्म पनि, कलेज होइन स्कुल पढ्दाखेरि दिदीले लेखेको कविता हो, अनि स्कुलको कम्पिटिसनमा म फर्स्ट भएको थिएँ कि।
ए
अनि पछि फेरि उमा आएर गजल भन्दा पनि बुटोलमा आएर गजलमा पनि दिदीको कविता कि दाईले काठमाडौँ बसेर पठाइदिएको हो कि, अनि त्यसपछि त्यसले गर्दाखेरि त्यहीमा म फर्स्ट भएँ। अनि पछि त्यहाँको गजल कार्यक्रमहरूमा पुरा मलाई त बोलाउने, आफूलाई त गजल लेख्न केही पनि आउँदैन, त्यो अब के हो कसरी लेख्ने, जे होस् अलिकति आइडिया त हुने नि। अनि त्यसपछि म बाध्यताले पनि यो गरेर लेख्थेँ कि त्यस्तो चाहिँ जे होस् अब एउटा दाई दिदीहरूकोले पनि त्यो बाटो देखाएर होला जस्तो लाग्छ होइन। भाइ ठिक छ, हामी अब गाउँतिरको कुराहरू पनि गरौँला होइन।
हो त्यो त
तिमी अहिले भर्खरै मात्र मलाई अहिले तिमीसँग यसरी राख्दै गर्दा, तिमीसँग अगाडि राखेर हामी यो कुराकानी गर्दै गर्दा म तिमीलाई एकदम सगौरव रूपमा प्रस्तुत गरे जस्तो त्यो महसुस भएको छ कि होइन, किनभने तिमी हाम्रै क्षेत्रमा त्यसरी उ गर्यौ र अहिले भर्खरै तिमी थाइल्यान्डबाट फर्किया छौ होइन, थाइल्यान्डमा पनि तिमी पिएचडीको लागि जाँदैछौ।
हो हो
अनि हुन त तिमीलाई मैले सानैदेखि होइन, जस कलेजमा भाइ चाहिँ एकदमै त्यो त्यही भलिबल खेल्दादेखिबाट होला सायद नोटिस गरेको, त्यो ऊको के भन्छ रानी पोखराको नोट उ गरेको होइन। अनि त्यहाँबाट चाहिँ यो मान्छे जस्तो तिमी त साइन्स ब्याकग्राउन्डबाट आयौ नि त, पढ्न पनि उ थियो।
हो हो दाइ,
अनि त्यसपछि म काठमाडौँ आइसकेपछि हाम्रो मभन्दा अगाडि नै हाम्रो रेशम भान्जा तिमीहरू मभन्दा अगाडि आएको कि काठमाडौँ, थाहा छ होइन।
हो थाहा छ मलाई थाहा छ।
अनि मैले बुटोल पढेँ, +2 ब्याचलर बुटोल पढेँ, तिमीहरू चाहिँ अगाडि आएर काठमाडौँमा यता कता ट्याङ्लाफाट कि कारे
हजुर चाहिँ बुटोल हुनुहुन्थ्यो क्यारे? होइन, यहाँ सामाखुसी रानीबारी।
ए रानीबारी, उडुस तिमीलाई उडुस कतिको याद छ?
अब दाइ म त है मेरो त त्यो एक्सपिरियन्स नि, मेरो सबैभन्दा फर्स्ट, मलाई त्यो उडुस भन्ने थाहा थिएन क्या भन्नाले होइन, त्यो गाउँतिर त्यो मैले त देखेकै थिएन दाइ, देखेकै थिएन।
त्यो त उहरू सबै त्यही छोडेको होइन। गाउँतिर त हुन्न नि त्यस्तो, मतलब के हामीलाई थाहै हुन्थेन कि होइन त्यस्तो।
अनि कस्तो छ क्या अब त्यो रानीबारीको त्यो बसाइ त ओहो, म त कहिल्यै भुल्दिनँ दाइ, त्यो यस्तो खालको थियो कि है, म त अनि छक्क लाग्ने उडुस भन्ने थाहा थिएन दाइ है।
अनि रेशम नआएको, रेशमभन्दा पहिला गएको हो नि त म त्यो कोठामा चाहिँ। त्यतिखेर चाहिँ जे होस् सानो दाईको साथी ओम दाई हुनुहुन्थ्यो।
ओम दाई, बागलुङको दाई, अहिले अफिसर हुनुभएको छ।
बागलुङको दाई हुनुहुन्थ्यो। त्यही त नि। अनि त्यहाँ म चाहिँ पहिला मेरो फुपूहरू हुनुहुन्छ होइन यहीँ, जुन चिन्नुहुन्छ हजुरले पनि होइन, त्यो हाम्रो ओम ओम थापा, उहाँ चाहिँ मेरो फुपू पुसाइँ हो नि त।
कहाँ? ए हो,
अनि म चाहिँ फुपूसँग बस्थेँ बाँसबारीमा। अनि के भइदियो भन्दा अब त्यहाँ खास चाहिँ टेम्पोररीको लागि मात्र बस्या हो त्यो फुपूसँग चाहिँ। अनि पछि रेशमसँग, रेशम त पहिले आएको यहाँ, मभन्दा पहिला आएको के, म चाहिँ +2 त तानसेन पढेको। अनि त्यसपछि बल्ल तानसेन के अरे +2को रिजल्ट आउनुभन्दा अगाडि आएको म, जेठमा आएको, जेठ 17 गते, मलाई त्यो पनि याद छ क्या। अनि आएर त्यो बाँसबारीबाट जब त्यो रानीबारी रेशमलाई कन्ट्याक्ट गरेर ल अब उसले चाहिँ के भन्दा हामीसँग बस्ने हो भन्यो रेशमले, ल हुन्छ त नि अब साथीसँग बस्ने भनेपछि त्यसपछि ऊ नआउँदै म रानीबारी गएको हो हेर्नु है, ओम दाई हुनुहुन्थ्यो अनि बसियो। तर त्यो उडुसको एक्सपिरियन्स चाहिँ यस्तो नमजा छ हेर्नु है, मलाई उडुस भन्ने थाहा थिएन। अब त्यो पढेको त हो अब होइन, उसमा के अरे हामी विज्ञानमा चाहिँ विज्ञान अब त्यस सरकारी स्कुलबाट गएर अहिले पो अब साइन्स साइन्स भनिन्छ होइन।
त्यति बेला त विज्ञान पढ्ने भन्थ्यो, साइन्स पढ्ने भन्ने हुन्थेन।
अनि त्यतिखेर त विज्ञान पढ्यो नि त, अनि साइन्स भन्ने नै हुन्थेन नि, विज्ञान हो नि त होइन, विज्ञान। अनि त्यतिखेर त्यो उडुस भन्ने चाहिँ सुनेको हो, तर कस्तो हुन्छ भन्ने चाहिँ अनुभव थिएन क्या दाइ। त्यो रानीबारीको त्यो कोठा अब त्यो ग्राउन्ड फ्लोरमा, अनि त्यो अलरेडी म जानुभन्दा अगाडि नै यति धेरै उडुसहरू रहेछ क्या, यति उडुस कि त्यो मलाई त्यो उडुस भन्ने नै थाहा थिएन। अनि त्यो कस्तो भइदियो भन्दा त्यो सबै त्यो जुन पलङ हुन्छ नि, पलङको चेप्पा चेप्पामा पनि बस्दो रहेछ क्या त्यो है।
हो।
अनि त्यो डसनाको मुनि, अनि सुरुमा मलाई चाहिँ उडुस भन्ने चाहिँ थाहा थिएन, अनि भनेनन् पनि क्या त, अब ओम दाइले पनि भन्नु भएन, अनि हाम्रो के अरे रेशमले पनि भनेन। अनि के भइदियो भन्दा त्यो पहिलो रात चाहिँ यति छटपटिएँ म, के भएछ थाहै भएन क्या मलाई, अब उडुस भन्ने थाहा थिएन। अनि यस्तो चिलाएको, अनि मलाई थाहा थिएन कि के हो उडुस के भन्ने थाहा थिएन।
चिलाएको त थियो होला नि टोक।
अनि त्यो रात यत्तिकै गएँ है, थाहै भएन। अनि भोलिपल्ट पो म सोधेँ, मलाई त यस्तो यस्तो भयो रातिमा होइन, के भएको भन्दा हे उडुस छ नि यहाँ त भन्छ। अनि त्यो दिउँसोमै हेर्दाखेरि पनि देखिने क्या त, यति छ्यापछ्यापी देखिने। अनि त्यो मैले त्यो म गएको दोस्रो दिन त्यो उडुस छ भन्ने थाहा पाएपछि कोठा सफा गर्नु पऱ्यो भनेर मैले पुरै सफा गरेँ, तर सकिएन क्या दाइ। त्यो पलङ पनि खोलेर, त्यो खोल्ने खालको पलङ थियो, त्यो पलङ पनि खोलेर बाहिर चाहिँ मजाले सुकाएर सफा गरेर त्यो उडुसको औषधि हालेर पनि सफा गरियो भने त्यो एक दिन चाहिँ राम्रोसँग सुतिन्थ्यो, त्यसपछि त्यस्तै रहेछ।
मलाई याद छ, अब म त अब कहिलेकाहीँ आउँदा बस्ने हो नि त, त्यहाँ त्यही नै बस्ने गरी लामो समय बस्ने गरेर त आइनँ होइन। अनि त्यहाँ बस्दाखेरि के हुन्थ्यो नि, अब कटोरामा पानी लिने होइन, अनि त्यो रातभरि त्यो उडुस टिप्दै त्यहाँ कटोरामा हाल्दै गर्ने होइन।
हो
त्यो जे रानीबारीको त्यो खाटहरू ऊहरू त सबै त्यही त्यति बेला त त्यो धान पनि थियो नि है त्यतापट्टि खेत, जे होस् घरहरू यति बनाएको थिएन कि होइन।
हो हो नि, हो नि, हो नि, हो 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 हो।
हेर न अहिले कति कति छिटो चेन्ज भइसक्यो कि होइन।
त्यो चेन्जेस त कति हो कति हो। त्यतिखेर अब त्यही रानीबारी होइन, यहीँ नजिकै त हो नि रानीबारी, त्यति घरहरू थिएन। अनि त्यही हामी बसेको घरको अगाडिपट्टि धान थियो, धानबारी धान खेत थियो होइन।
हो, धान खेतै थियो के हो।
अनि हामी रोपाइँ गर्न पनि सहयोग गर्थ्यौँ क्या त्यो घरबेटी दिदीलाई।
हो हो।
त्यो घरबेटी दिदी चाहिँ अलिक जे होस् फ्रेङ्क हुनुहुन्थ्यो। अनि हामीले स्पेसली त ओ हो हो के अरे तपाईँले त्यो गीत गाउने दाइ होइन, नाम नाम त अब बिर्सिसकियो, तर उहाँले खुब गीत गाउनुहुन्थ्यो।
त्यो दाइ हुनुहुन्थ्यो नि यतापट्टि पसल भएको के अरे, के अरे के नाम जे होस् पसल थियो नि चोकमा।
अनि थियो दुई तिनजना है त्यहाँ अलिक मिलनसार हुनुहुन्थ्यो।
मलाई काठमाडौँ आउँदाखेरि भाइ हाम्रो हरि भेनाहरू हुनुहुन्छ नि, प्रेमसिंह, उहाँ चाहिँ लाजिमपाटमा बस्नुहुन्थ्यो, थाहा छैन तिमीलाई, लाजिमपाटमा बस्नुहुन्थ्यो।
अँ हो थाहा छ।
अनि महेश दाई, हाम्रो गाउँको महेश दाई हुनुहुन्छ नि, महेश हेमन्त दाईको भाइ चिन्छौ, महेश दाई कोरिया हुनुहुन्छ अहिले होइन।
अँ अँ म हजुर हजुर।
अनि महेश दाईहरू ठमेलमा कन्सर्ट रहेछ, उमा त्यो ठमेल त्यो के भन्छ ठ्याक्कै छिर्ने बाटोलाई के भन्छ अरे त्यही
दरबार मार्गको के?
उतापट्टि नै भित्र नै ऊ छ नि, के भन्छ जे होस् ठमेल छिर्ने ठाउँमा जहिले कन्सर्ट हुन्छ है, के भन्छ त्यो त्यहाँ एउटा भवन छ है, के भन्छ त्यो ठाउँलाई यार, जे होस् त्यहाँनिर ऊ हुन्छ होइन, कन्सर्ट रहेछ।
अँ अँ
अनि दाइले खोइ त्यति बेला फोन मोबाइल थियो रहेछ भन्ने कुरा मलाई, किनभने त्यो फोन गरेर बोलाएको भन्ने थाहा भयो होइन। बोलाउनु भयो दाइले। निस्की त्यहाँबाट यो ऊ के यहाँ साङ्ग्रिला होटल छ नि त्यहाँ निस्की, अब रानीबारबाट त्यहाँ निस्की अनि त्यहाँबाट सिधै आइज भन्नुभयो होइन।
अँ हो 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 हो।
अनि म गएँ, ल दाइ म आउँदैछु आउँदैछु भने गएँ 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 गएँ। अनि खोइ त कहाँ आइपुगिस् भन्छन् होइन, आउँदैछु आउँदैछु भन्छन् होइन, कहाँ आइपुगिस् त खोइ भन् त के के छ भन्दाखेरि त म त उता महाराजगञ्जतिर गएछु कि।
अँ।
अनि यहाँनिर त्यो बिल्डिङ बन्दैछ नि त, अँ हो त्यहाँबाट अझै अगाडि आइज अगाडि आइज, अब यतापट्टि पनि बिल्डिङ त बनिरहेको होला नि होइन, यता यता गर्दै अनि लास्टमा म त उता टिचिङ हस्पिटल उता माथि पुगेछु।
ए ओ हो।
त कहाँ पुगिस् भन् त ठ्याक्कै त्यहाँनिर के छ यताउता हेरेर भन् त भनेको। अनि त्यसपछि खोइ टिचिङ सिचिङ के के एउटा होटल सोटल के को नाम भनिदिएँ होइन, ए साला यहाँ कन्सर्ट सकिसक्यो त उता गएछस् त अब फर्केर आइज भनेर अनि पछि फेरि उताबाट फर्केर आएको थिएँ कि।
अँ।
मैले त्यो काठमाडौँको भनौँ न त्यो बसाइहरू, मैले तिमीले भने जस्तो त्यो उडुसको मलाई पनि एकदम एक्सपिरियन्स छ होइन।
हो हो।
उडुस त यार हामीले किर्तिपुरमा टियु पढ्दा पनि झेल्यो जस्तो लाग्छ मलाई, किर्तिपुरमा नि झेलेँ मैले होइन।
ए हो र? ए
अनि त्यो सायद हामी ओम दाई हामी नै को को बस्थ्यौँ होइन।
किर्तिपुरमा पनि हो र?
किर्तिपुर म त ओम दाईसँग धेरै बसेँ नि पछि ओम दाई।
पछि बस्नुभयो होला हामीले छोडिसकेपछि। म र रेशम त उता गयौँ नि त।
अनि तिमी अनि मलाई तिमीसँग मलाई काठमाडौँ आएपछि अलिक अझै थाहा भएको कुरा त्यो ट्याङ्ला फाँटमा तिम्रो माथिल्लो छत उमा बस्थ्यौ होइन, बाहिरपट्टि यस्तो उमा बस्थ्यौ।
हो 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 दाइ। हो हो।
अनि त्यो सानो टेबलमा बसेर कस्तो थियो है त्यो दिन। हाम्रो बेल सर पनि हुनुहुन्थ्यो, बेल सर, तिमी, रेशम, तिमी र बेल दाई होला प्रायः जसो।
बेल हजुर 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 हजुर।
म जाँदा के अरे उमा कलङ्की झरेर, अनि कलङ्की झरेर म त्यहाँ जान्थेँ कि हिँड्दै तिमीहरूकोमा बस्नु जान्थेँ, खाना खाएर खाना खाने।
उहुँ। हो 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 ट्याङ्लापाटमा।
अनि त्यसपछि पछि त्यहाँबाट अरू काम के के हुन्थ्यो। म त्यो टियु नपढ्दै हो क्या त्यो जस मैले त्यति बेला पहिला मोबाइलहरूको कामहरू गर्थेँ नि त होइन।
हो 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 हो, थाहा छ नि।
दाइले मोबाइलको होलसेल गर्नुहुन्थ्यो, बुटोलतिर चाइनिज मालहरू चाइना इन्डियाको यता माबोधो ल्याउँथ्यौँ कि।
सानो सानो दाइ त्यसमा गर्नु।
अनि त्यो गर्दै राति नाइटमा आयो, अनि नाइटमा आएर तिम्रोमा बस्थेँ, जे होस् खाना खाएर एकछिन बसेर फेरि सामान छोडेर फर्किने हुन्थ्यो।
हो हो हो। बसाइ राम्रो थियो दाइ त्यो ट्याङ्लापाटको चाहिँ हामी।
अँ है त्यो जे होस् माथिल्लो छतमा
उहुँ,
तिमीहरू त्यो राम्रै लाग्यो अनि राम्रैसँग बसेको थियो। पछि त हामी पछि मास्टर्स पढ्ने बेलामा पनि पछि दाइले मलाई यता डल्लुतिर एउटा कोठा खोजिदिनु भएको थियो सुरुमा।
अहँ, उहुँ,
अनि त्यसपछि अर्को आफ्नो दाइको मोबाइल पसल के रहेछ, अनि त्यसपछि त्यहाँ बस्दै गऱ्यो।
उहुँ।
पछि के नमिलेर म फेरि पछि किर्तिपुरमा गएँ। त्यति बेला त मलाई टियुमा पढ्न भन्दा नि अन्त यता कता यो उतिरको अर्को क्याम्पसमा पढ्न भन्दै हुनुहुन्थ्यो। पछि मैले चाहिँ टियु पढ्ने भनेर गइयो होइन। जे होस् किर्तिपुरको पछाडि ठिक छ। तिमी नि अहिले जस्तो हामीले अगाडि कुरा गरेका थियौँ के अरे थाइल्यान्डको कुरा, थाइल्यान्डबाट अहिले कति टाइममा फर्क्यौ अहिले?
हजुर दाइ। म त्यहाँ 1 वर्ष 5 महिना होला, 1 वर्ष 5 महिना चाहिँ अहिले फर्किरहेको छु।
1 वर्ष 5 महिनापछि फर्क्यौ है अहिले।
अहिले अब सर्ट भ्याकेसनको लागि चाहिँ अब फर्किएँ भनौँ न यो दसैँ।
तिमी अहिले पिएचडी गर्दैछौ होइन, कुन कुन विषयमा?
हो दाइ, पिएचडी। मेरो चाहिँ खास त्यहाँ फ्याकल्टी चाहिँ टेलिकम्युनिकेसन इन्जिनियरिङ हो होइन।
ए अँ अँ
तर पिएचडी भनेको त एउटा खोज हो नि त, अनुसन्धान रिसर्च हो। अनि मेरो मेजर रिसर्च चाहिँ यो एटमोस्फियर जुन छ नि, वायुमण्डल हो, त्यसमा हो कि दाइ। अनि मेरो चाहिँ किन भन्दा म ब्याकग्राउन्ड चाहिँ फिजिक्सको ब्याकग्राउन्ड, मास्टर्स मैले फिजिक्सबाट गरेको।
तिमीले कहाँबाट गर्यौ रे?
मैले यहाँ पाटनबाट गरेको नि दाइ, पाटन मल्टिपल क्याम्पसबाट गरेँ नि त।
ए पाटनबाट है तिमीले पढेको? ए ए अँ। तिमी उयो ट्याङ्लाबाट बसेर पाटन आउँथ्यौ?
होइन नि दाइ, ट्याङ्लापाट बस्दाखेरिमा त त्रिचन्द्र पढेँ होइन। त्यो चाहिँ ब्याचलर, त्यो चाहिँ ब्याचलर लेभलको थियो।
ए त्यति बेला ब्याचलर।
अनि पछि त्यो ट्याङ्लापाटमा बसियो त्यतिखेर। त्यसपछि मेरो भाइ चाहिँ, मेरो भाइ पनि छ क्या, सानो भाइ छ, म चाहिँ जेठो हो। अब जे होस् परिवारमा अब सबैलाई काउन्ट गर्ने हो भने चाहिँ म माइलो, मेरो दिदी हुनुहुन्छ, अनि म अनि मेरो भाइ। अनि ट्याङ्लापाटमा पहिला चाहिँ साथी मेरो रेशम अनि बेलदाईसँग बसेको। अनि पछि मेरो भाइ चाहिँ एसएलसी सकिसकेपछि आउँदाखेरिमा अब धेरैजना हुने भयो भनेर अनि म र भाइ चाहिँ छुट्टै बस्न थालेको क्या। त्यसपछि त्यतिखेर चाहिँ त्रिचन्द्र पढ्थेँ म दाइ होइन। त्यसपछि त्रिचन्द्र पास आउट भइसकेपछि स्पेसली भाइ आइसकेपछि भाइलाई चाहिँ कलेज खोजियो +2, अब त्यो काठमाडौँमा उसले पनि साइन्स पढ्ने दाइ भने अब जे होस्। अनि उसलाई स्कलरसिप मिल्यो युनिभर्सल कलेजमा। अनि त्यसको लागि भनेर हामी चाहिँ घट्टेकुलो सर्यौँ क्या, घट्टेकुलो सर्यौँ। अनि घट्टेकुलो सर्दाखेरि म चाहिँ थर्ड इयर, ब्याचलर थर्ड इयरमा थिएँ दाइ। अनि ब्याचलर चाहिँ थर्ड इयर पास चाहिँ म त्यो घट्टेकुलो बसेर नै सकेँ। अनि त्यसपछि पाटनमा चाहिँ त्यहीँ घट्टेकुलो बसेर पढेँ दाइ।
ए
अनि पाटनबाट सकेर अहिले चाहिँ अब मेरो चाहिँ फिजिक्सबाट। अनि मेरो मास्टर्स लेभलमा चाहिँ हाम्रो के हुन्छ भन्दा एमएससीमा फिजिक्स, जे होस् अब फिजिक्सबाट एमएससी गरिसकेपछि सेकेन्ड इयरमा हामी त इयरली ब्याच थियौँ, अहिले त सेमेस्टर आइसक्यो होइन।
हो हो हो। लास्ट ब्याच हो तिमी?
हामी चाहिँ लास्ट ब्याच हो क्या, इयरलीको लास्ट ब्याच हो क्या हामी।
हो, इयरलीको लास्ट ब्याच हो। उम्, उम्,
अनि त्यतिखेर के हुन्थ्यो भन्दा अब सेकेन्ड इयरमा इलेक्टिभ सब्जेक्ट चाहिँ एउटा हुनुपर्छ भन्ने, दुईवटा इलेक्टिभ हुन्छ, त्यो दुईवटा इलेक्टिभ मध्येमा अनि स्टुडेन्टले चाहिँ आफूले चुज गर्न पाउँछ कि, जस्तै रिसर्च गर्ने कि पेपर मात्र वर्क दिने भन्ने।
उम्, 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 उम्,
तर मैले चाहिँ रिसर्च गरेँ हो। अनि त्यतिखेर मेरो चाहिँ एटमोस्फियर वायुमण्डलको रिसर्च थियो।
उम्।
अनि त्यसैको बेसिसमा अहिले चाहिँ त्यसैलाई कन्टिन्यू गरेर अब मेरो रिसर्च स्कलरसिप नै हो नि दाइ।
तिमीले स्कलरसिपमा गएको नि है? कहाँबाट पाएको स्कलरसिप?
स्कलरसिप त यस्तो हो दाइ, हामीले अब खास अब एमएससी गरिसकेपछि चाहिँ हामीले अब विभिन्न युनिभर्सिटीहरूमा अप्लाई गरेर हुन्छ क्या।
उम्, अप्लाई गरिराख्ने ए।
अनि अब जहाँबाट राम्रो स्कलरसिप दिन्छ त्यतै जाने न हो।
उम्। अहिले कस्तो, अहिले जस्तो यो कति एक वर्ष कति भन्यौ?
एक वर्ष 6 महिना, अब जे 6 महिना पुग्न लाग्छ भनौँ न, हुन लाग्छ।
ल डेढ 1.5 वर्षको ब्याङ्ककमै हो बसाइ?
ओके,
कस्तो रह्यो ब्याङ्ककको अनुभव सुनाउनु।
ब्याङ्कक त अब जे होस् एउटा अब डेभलप्ड सिटी हो होइन।
उम्,
अब थाइल्यान्ड आफैमा होल कन्ट्रीमा डेभलपिङमै पर्छ क्यारे, तर नेपालभन्दा त धेरै एडभान्स नै छ त होइन।
उम्, उम्, उम्,
अनि स्पेसली ब्याङ्कक, अब ब्याङ्कक भनेको एउटा हब नै हो रहेछ भनौँ न।
उम्, उम्, उम्।
त्यहाँ बसिसकेपछि थाहा भयो धेरै कुराको हब के, जस्तै बिजनेस सेन्टर भयो।
अँ,
अनि अब एकाडेमिकली गरी पनि ब्याङ्कक धेरै अगाडि नै छ। अनि अर्को भनेको त्यो हब चाहिँ यो जुन एभिएसन भनेको एयरलाइन्सहरूको हब पनि ब्याङ्ककै रहेछ।
हो, एयरलाइन्सहरू। हो। उम्,
अनि त्यो धेरै डेभलप छ दाइ। अब त्यहाँको बसाइ अब यस्तो हो, म चाहिँ त्यो ब्याङ्ककको एउटा पार्टमा बस्छु, म मेन सिटीमै चाहिँ बस्दिनँ, किनकि हाम्रो युनिभर्सिटी चाहिँ अलिकति छुट्टै छ।
उम्, ए।
अनि त्यही युनिभर्सिटीभित्रै चाहिँ बस्दिनँ म अब, तर सबै स्कलरसिपहरू दिएको छ, तर बाहिरै बस्छु म।
उम्। उडुस त लाग्दैन नि।
लाग्दैन नि त्यस्तो केही
मैले किन कुरा गरेको छु भाइ, हामीले जुन गाउँको कुरा गऱ्यौँ नि अगाडि होइन, तिमी कल्लेरी गाउँ एउटा प्योर मगर गाउँ होइन?
हो नि दाइ, हो। ए दाइ सुन्नु है, म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। जुन मगरको कुरा आयो है, अब हजुरले ठ्याक्कै गाउँको कुरा भन्नुभयो। अब हामी मगर होइन, मगर अनि स्पेसली मेरो गाउँ, मेरो गाउँमा 70 घर जति छ, सबै मगरै मगर होइन। अनि मैले बाल्यकालदेखि म जन्मसिद्ध के जाने त भन्दा मगर भाषा जाने, मगर भाषा जाने नि होइन।
मगर भाषा जान्।
अनि अब स्कुलिङ मेरो त्यही गाउँमा चाहिँ 5 सम्म छ कि, अहिले पनि छ प्रावि होइन, अहिले त आधारभूत भयो क्या अरे छ। अनि के भइदियो भन्दा मेरो एकदम अब इन्ट्रेस्टिङ भनौँ कि होइन, एउटा जुन जीवनको एउटा लेसन मैले चाहिँ एकदम मजाले सिकेको छु क्या दाइ, एज बिङ मगर भनिन्छ नि होइन, मगर भएर के भनेर म एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ भन्छु क्या। जस्तै गाउँमा पुरै मगरै मगर बोल्ने, इभन स्कुलमा पनि हामी मगरै बोल्थ्यौँ हेर्नु होइन। अनि त्यो पढ्दाखेरिमा त नेपाली पढ्ने, तर
टिचरहरू पनि मगर थिए कि अरू थिए?
म पढ्दाखेरिमा त्यतिखेर त एकजना म ठ्याक्कै एक कक्षामा हुँदाखेरिमा चाहिँ एकजना सर हुनुहुन्थ्यो ब्राह्मणको होइन त्यतिखेर। तर उहाँ चाहिँ ठ्याक्कै म एक कक्षा भइसकेपछि रिटायर्ड हुनुभयो क्या, रिटायर्ड हुनुभयो। त्यसपछि मेरो जुन एक कक्षादेखिको 5 कक्षा जुन अब 2 देखि 5 भनौँ न, त्यतिखेर सबै मगरै हुनुहुन्थ्यो, सरहरू पनि क्या, शिक्षकहरू पनि मगर। अनि एकजना शिक्षिका हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ, अहिले त्यहीँ काम गरिराख्नु भएको छ। तर त्यतिखेरको प्रधानाध्यापक चाहिँ त्यही तोलातुङ, अब चिन्नुहुन्छ नि तपाईँले, नामै चिन्नुहुन्छ, दुर्गा थापा, दुर्गा सर उहाँ हुनुहुन्थ्यो।
दुर्गा सर, हजुर।
तर उहाँहरू त मगर त बोल्नुहुन्न थियो नि त, मगर भाषा त होइन।
है, त्यो कस्तो तिम्रो गाउँ जस्तो त्यही नजिकै हो नि त तोलातुङ, के अरे ऊ र तोलातुङ भन्यो है, तोलातुङ र अनि तल तोलातुङमा फेरि मिक्स छ नि होइन, जस्तो मगर नेवार त्यति फरक पर्दो रहेछ कि है तिम्रो।
अनि हो हो हो, खास त्यसको प्रभाव होला दाइ जहाँसम्म एकदम एकदम
म त अब कल्यारी त मेरो त निनीको घर, दिदीको घर होइन, अब म त हामी त जहिले अब चाडबाडमा जाने, अहिले सम्झिँदै गर्दा पनि कस्तो लाग्छ कि त्यो माथिल्लो सिरान घर थियो नि त दिदीको घर होइन, अब हाम्रो त फुपू पनि त्यहीँ गएको, अनि हाम्रो दिदी पनि त्यहीँ जानुभएको भेनालाई दिएको होइन।
हो।
अनि अब जहिले चाडबाडमा के के तिजमा के केमा लिन जाने, अनि तिजको बेलामा यतापट्टि सिरान घरमा यता बाटो थियो नि, मेन बाटोबाट यस्तो जाने खरै खर हुन्थ्यो होइन, अनि पुरै झाडी फाँडेर जान्थ्यौँ कि, किनभने त्यहाँ अब अरू बेला कोही पनि मान्छे हिँड्थेन त्यो बाटो।
हो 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 उहुँ,
अनि हामी फेरि त्यहाँबाट सिधै जाँदाखेरि त्यसरी जान्थ्यौँ कि। अनि त्यो दिदीलाई जस्तो चाडबाड आइसकेपछि त्यो जस्तो तिजहरूमा दिदीलाई लिन गएन भने, तिहारमा लिन गएन भने त्यो चाड आए जस्तै लाग्थेन कि।
त्यही त।
हामी त्यस्तो हुन्थ्यो होइन, त्यसरी जान्थ्यौँ। प्रायः जसो निनी त्यति आउनुहुन्थ्यो, जे होस् दिदी आउनुहुन्थ्यो कि।
होइन।
अनि हाम्रो त्यसपछि अहिले कस्तो अब धेरै वर्ष भयो नि त अब, अनि दिदीको हातबाट टिका नलाएको पनि धेरै भयो होइन। अहिले सम्झिँदा कस्तो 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 लाग्छ कि होइन त्यो खालको, किनभने चाडबाड आइसकेपछि एउटा मामा घर जाने, एउटा दिदीहरूलाई लिन जाने भन्ने कुरा एकदमै गजब। अब रेशम भान्जाहरूले पनि अब मामा घर भनेपछि के हुन्थ्यो त्यो टाइप।
हो।
अनि म त्यहाँ जाँदाखेरि के हुन्थ्यो भने दिदीलाई लिन जाँदाखेरि खाना बनाउने निनीहरूले गर्ने, अनि ओ के अरे मामालाई खाना खान बोला त भन्छ होइन, मामा के छोज्या के एटो त भन्नुहुन्थ्यो होइन।
हो।
अनि अब भान्जाले त मगर भाषा नजान्ने, ए नेपाली भाषा नजान्ने। अनि त्यसपछि ओ मामा छोज्या के रानिस् भनेर बोलाउनुहुन्थ्यो भान्जाले। मैले फेरि नबुझ्ने, के भन्यो भने छोज्या के रानिस् भनेको पनि नबुझ्ने होइन। अनि त्यसपछि पुसाइ उसले भन्नुहुन्थ्यो तेरो मामाले मगर भाषा जान्नुहुन्न के, उमा बोला खस भाषामा बोला भन्दाखेरि अनि भान्जाले ओ मामा छोज्या के आऊ के भन्थ्यो कि, मतलब त्यो मिक्स गरेर बोल्थ्यो कि होइन त्यो। अनि पछि मलाई फेरि मगर भाषा बोल्न आउँथेन पहिला होइन। अनि पछि पछि गाउँमा बोल्दै बोल्दै गएँ, स्कुलमा प्रायः चितुङ भार्खा अनि हाम्रो घलामको मेरो प्रायः मैले मगर भाषा सिकेकै भनेकै घलामको टिकु राणालाई चिन्छौ तिमीले, टिकु अनि निरु राणा भन्ने भार्खाको होइन।
चिन्छु म।
उनीहरू मेरो एकदमै जुट्टी हो कि मैले एकदमै सम्झिने साथीहरू होइन, अहिले पनि मिस गर्छु उहाँहरूलाई होइन। अब उहाँहरू कहाँ हुनुहुन्छ, म आफ्नै ठाउँमा छु, उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्छ, भेटघाट त्यति धेरै भएको छैन, तर मनको साथीहरू। अनि उनीहरूसँग मैले चाहिँ भाषा सिकेँ कि धेरै होइन।
त्यही त, त्यही मगर भाषाको कुरा गर्दा हामी त अब मगरै मात्र बोल्ने होइन।
हो।
अनि 5 कक्षासम्म त ए जसो जसो गयो होइन त। अब जे होस्, अब म अब स्कुलमा टाठो मानौँ न, त्यतिखेरको टाठो फर्स्ट
तिमी फर्स्ट नै हुन्थ्यौ होला, फर्स्ट बोय नै हो नि, होल फर्स्ट नै होला सायद, स्कुल फर्स्ट नै हुन्थ्यो कि।
स्कुलमा त होल फर्स्ट नै थियो त होइन, होल फर्स्ट होल फर्स्ट।
हो हो हो।
अब मेरो जीवनमा कहिले पनि त्यो पुरस्कारको त्यो के भन्छ नि, के भन्छ अरे, नपाएको भन्ने त्यस्तो भएन क्या।
नपाएको भएन।
अनि के भइदियो भन्दा हामी चाहिँ 5 कक्षा पढिसकेपछि 6मा त अब ग्वादी जानुपर्ने नि त हाम्रो। अनि त्यहाँ त अब सबैजना आउने होइन, सबै समुदायको आउने। अनि मलाई चाहिँ कस्तो जिस्काउँथ्यो क्या दाइ त्यो जुन नेपाली भाषा बोल्दाखेरिमा। अनि किन जिस्काउँदो रहेछ भन्दा मेरो चाहिँ यो उच्चारण हुन्छ नि, प्रोनाउन्सिएसन चाहिँ राम्रो नहुँदो रहेछ। अनि जिस्काउने क्या मेरो साथीहरूले, यस्तो जिस्काउँथे यस्तो जिस्काउँथे। त्यतिखेर यस्तो आत्मग्लानी हुन्थ्यो दाइ कि म त्यो समुदायमा जन्मेर किन मैले नेपाली राम्रोसँग बोल्न जानिनँ होला होइन, किन उच्चारण चाहिँ राम्रोसँग किन सिकाउनु भएन होला मेरो। अब हुन त हाम्रो शिक्षक शिक्षिकाहरूले त एकदम मिहिनेत गर्नुहुन्थ्यो, त्यो हामी 5 कक्षासम्म पढ्दाखेरिमा पनि उहाँहरूले त नेपालीमै पढाउनुहुन्थ्यो नि, नेपाली इङ्ग्लिसमा। तर हामी आफूले नै अब आफ्नो मदर टोन नै त्यही भएको भएर होला सायद होइन, कि अब त्यतिखेरै अब होइन अहिलेदेखि नै अलिक स्पष्ट ल्याउनुपर्छ भन्ने अब कसैले त्यतिखेर फोर्स गर्नु भएन कि। अनि त्यतिखेर जब 6 कक्षामा गइसकेपछि सबै समुदायसँग बसेर पढ्दाखेरिमा त्यतिखेर यस्तो आत्मग्लानी अझै कतिखेर चाहिँ हुन्थ्यो भन्दा दाइ, म चाहिँ यस्तो प्रोग्रामहरूमा जहिले पनि अगाडि सर्ने मान्छे हो क्या। जस्तै वक्तित्व कलाहरू हुन्छ, वाद विवादहरू हुन्छ होइन, त्यसमा चाहिँ बोल्ने नै क्या। अब मेरो जस्तो उच्चारण होस् न, जस्तो होस् न, टट र म हाम्रो त त्यही त चल्ने हो नि होइन।
टोन आउँछ।
तर म वक्तित्व कलामा चाहिँ जतिजना मासमा भए पनि म मजाले बोल्ने क्या, त्यही हो, उच्चारण चाहिँ राम्रो हुँदैन थियो। अब त्यतिखेर थाहा भएन, पछि अब भन्दै जाँदाखेरिमा जिस्काउँथे। त्यतिखेर चाहिँ मलाई के लाग्यो भन्दा हाम्रो समुदाय जुन हामी जन्मेर मगर भाषा जानेर अब त्यही मात्र सिकेर नेपाली बोल्न नजान्दाको जुन क्षण हुन्छ त्यतिखेर चाहिँ एकदम आफूलाई चाहिँ हुन्छ नि, ओहो किन चाहिँ जानिनँ होला भन्ने हुन्थ्यो। त्यसपछि मैले यति मिहिनेत गरेँ नि त नेपाली बोल्नलाई, मलाई यो जुन 17, 17 अनि हो नि, अनि 18 होइन, यो चाहिँ राम्रोसँग बोल्न नआएर नि यति मिहिनेत गरेँ मैले, यति मिहिनेत गरेँ है।
17, 18।
पछि अब अहिले अनि पछि जुन अब स्कुलिङ सकिसकेपछि म जब +2 पढ्न, साइन्स पढ्न गएँ होइन, पाल्पा तानसेन गएँ होइन, त्यहाँ चाहिँ मिलेनियम Higher secondary.
पाल्पा गयो भने त्रिचन के अरे त्रिभुवन कुनमा हो पाल्पा? मिलेनियम, मिलेनियममा होला।
त्यहाँ गएर जब साथीभाइहरूसँग यसरी कम्युनिकेसन गर्दाखेरिमा उनीहरूले भन्थ्यो कि यता त मगर होइनस् क्यारे त राम्रो बोल्छस् भन्थ्यो क्या।
ए मतलब त्यहाँ त अझै त्योभन्दा अझै नराम्रो मगर भाषा नबोल्ने।
होइन भन्नाले त्यहाँ
नेपाली भाषा त्यति नराम्रो।
पाल्पालीहरू आउँछ नि त, भन्नाले पाल्पाली त्यो साथीहरू मगरै बोल्नेहरू, उनीहरूको टोनभन्दा मेरो चाहिँ राम्रो भइसकेको रहेछ क्या, अब चाहिँ राम्रो भइसकेको रहेछ क्या, किनकि मेरो आफ्नो स्कुलमै एक्सपिरियन्स भइसक्यो नि त त्यो।
राम्रो भयो।
अनि मेरो आफ्नो त्यो अहिले जुन साथीहरू छन् होइन, कहाँ कहाँ छन् अब सबैसँग कन्ट्याक्ट चाहिँ छैन, त्यस्तै हुँदो रहेछ स्कुले। तर स्कुले जीवनको कुराहरू हुन्छ नि त है। अनि पछि चाहिँ जुन पाल्पामा साइन्स पढ्न जाँदाखेरिमा त्यतिखेर चाहिँ मलाई थाहा भयो कि ए मैले प्र्याक्टिस गरेको चाहिँ अलिक राम्रो भइसकेको रहेछ है, किनकि अरूले भन्थे कि। अनि पछि यहाँ आइसकेपछि त काठमाडौँमा आउँदाखेरिमा त झन् मलाई त पश्चिमबाट आएको पनि भन्दैन थियो क्या, मेरो साथीहरू पुरै पूर्वेली मात्र। अनि तपाईँले कतिको ख्याल गर्नुभएको छ, मलाई पर्सनली चाहिँ के लाग्छ भन्दा पूर्वेलीहरू झन् मजाले राम्रोसँग उच्चारण गरेर शुद्धसँग बोल्छ जस्तो चाहिँ लाग्थ्यो क्या त्यतिखेर। अनि यस्तै साथीभाइहरू कुरा गर्दाखेरिमा इम्प्रुभ भइसकेको रहेछ भन्ने चाहिँ त्यतिखेर लागेको दाइ। तर त्यही हो, अब एउटा हुन्छ नि समुदायमा हुर्किएर हामीले अब हजुरलाई पनि थाहा छ होइन बाल्यकाल कसरी गयो त्यो, किनकि हाम्रो गाउँमा त्यस्तो सिकाउने भन्ने फर्दर त्यसरी गएको भन्ने नै, म त गाउँबाट विज्ञान पढ्ने पहिलो मान्छे हो नि त गाउँबाट चाहिँ। अनि
सायदै त्यो क्षेत्रको पनि हुनसक्छ, पहिले नै हुनसक्छ।
अब त्यस्तो त नहोला दाइ, किनकि अब सायद
होइन, तिमीभन्दा अगाडि त कसले पढेर? हाम्रो विनोद रखालीले पढ्दै थिए, उनी पछिको, तिमीभन्दा पछाडिको, जहाँसम्म पछाडिकै हो, जहाँसम्म होइन पछाडिकै हो तिमीभन्दा होइन।
खै अब त्यस्तो ए
अनि सायदै किनभने अहिले हेर न तिमी
होइन, साइन्स पढ्ने त त्यो क्षेत्रकै कुरा गर्ने हो भने त हाम्रो ब्राह्मण साथीहरू त थिए, मगरहरू त थिएन होला, थिएन होला।
होइन, मगरहरूको कुरा गर्ने हो भने चाहिँ छैन कि भाइ। हेर न तिमी अहिले हामी आफै कुरा गरिरहेका छौँ, तिमी अहिले पिएचडी गर्दैछौ होइन। मलाई मेरै गाउँको कुरा गर्ने हो भने मास्टर्स गर्ने म नै पहिलो हो
अनि अनि हो नि,
होइन। होइन, अब भनेपछि त हामी शिक्षाको हिसाबबाट त हाम्रो क्षेत्र एकदमै पछाडि हो होइन।
धेरै पछाडि नि दाइ।
अनि हेर न अब जस्तो स्याङ्जाको लागि अब ए कति लोकसेवामा अगाडि छ, कति पढ्न अगाडि छ भन्छन् नि त अरूले त भन्दै गर्दा, तर हामी जुन मगर टिपिकल गाउँहरूमा बस्यौँ नि त्यो गाउँहरूको स्थिति त शैक्षिक हिसाबले त अनि अहिले मलाई त्यही लाग्छ कि हामीलाई हुन त, तर फेरि मलाई के गर्व लाग्छ भने अगाडि हामीलाई पढाउने दाईहरू हुनुहुन्थ्यो कि दाई, हाम्रो दाई पछि सिद्ध बाबामा हाम्रो ठुलो बाको छोरा वेद राणा भन्ने टिचर हुनुहुन्थ्यो, दाईको एउटा हात थिएन, पछि सिद्ध बाबामा एक्सिडेन्ट भएर बित्नुभयो होइन।
हो
उहाँ दाईहरूले हामीलाई गाइडलाइन गर्नुभयो नि त पढ्नका लागि चाहिँ भए पनि होइन।
ए अँ
अनि उहाँहरूले त्यो मुना अनि त्यो कोपिला विभिन्न पत्रिकाहरू ल्याउनुहुन्थ्यो कि त्यो हेर्दै गर्दा त्यो यो कन्भोकेसनको त्यो टोपी उडाएको हुन्छ नि दीक्षान्त समारोह त्यस्तो जहिले त्यस्तो हुन्थ्यो।
हो।
अब हाम्रोतिर त लाउरेहरूको फोटोहरू उमा ढोकामा राख्ने चलन थियो नि त।
ए दाइ त्यो नभन्नु न, त्यो कुराले त कति होइन,
अनि तर कहिले तर मलाई कहिल्यै लागेन कि म लाउरे भनेर त्यो उमा ढोकामा त्यो फोटो टाँस्ने कि मलाई चाहिँ त्यो टोपी उडाएको भन्ने चाहिँ हुन्थ्यो कि एकदम रहर कि। तिमी ठ्याक्कै, किनभने मैले त्यो कुरालाई किन जोडेको छु भने तिमी पनि त्यही हाम्रै परिवेशबाट आएको छौ। अहिले कल्लेरीमा पनि छैन होला है अहिले पिएचडी गर्दै गरेको छैन नि त भाइ, होइन हो कि भन न।
फेरि त कसैले गरेको छैन, छैन छैन, भइसक्यो
तिमीले अहिले पिएचडी गर्दैछौ होइन, त्यही भएर पनि मैले सगौरव रूपमा तिमीसँग कुरा गर्दैछु भनेर भनिरहेको छु होइन। त्यो एउटा अवसर पनि हो, हामीले एउटा दायित्व छ, एउटा जिम्मेवारी पनि छ होइन।
हो नि दाइ,
मैले तिमीलाई अघि बिहान हामी के अरे भेट्दै गर्दाखेरि खादा ओढाएर भन्दै गर्दाखेरि झट्ट हेर्दा एकदम के हाँसो मजाक गरे जस्तो भयो होइन। तिमीलाई मैले खादा गरेर सम्मान गरेको होइन, तिमीलाई जिम्मेवारी दिएको भनेको थिएँ नि, हो कि होइन भन न त्यो।
हो नि दाइ, हो।
अनि मैले अगाडि हामीले उको कुरा गर्दै थियौँ, ब्याङ्ककको कुरा गर्दै थियौँ होइन, त्यो गाउँको मान्छे होइन, त्यसरी उ गरेको मान्छे ब्याङ्ककको कुरा गर्दै थियौँ, ब्याङ्ककको बसाइ, ब्याङ्ककलाई झट्ट
यस्तो रहेछ दाइ, जस्तै अब हजुरले भनिहाल्नुभयो होइन, गाउँबाट यस्तो जुन हाम्रो यात्राको कुरा छ नि, यो चाहिँ एउटा इच्छा रहेछ क्या दाइ। जस्तै हाम्रो गाउँ जुन हाम्रो सोसाइटी छ नि, लाउरेपन त छोड्दै छोड्दैन। इभन अहिलेसम्म पनि कुरै गर्दै गर्दाखेरिमा मेरै आमा बाबालाई होइन यस्तै कुरै गर्दै जाँदाखेरिमा त्यो लाउरेपनको जुन भूत हो नि त्यो हटाइसकेको चाहिँ छैन क्या।
छैन छैन।
अनि कस्तो भयो त्यो एउटा यो इच्छा हुँदो रहेछ क्या दाइ। मलाई सानैदेखि म त यो लाउरे भन्ने त मैले कति पनि सोचिनँ दाइ होइन, मलाई अफर निकै आएको पनि हो, जस्तै ब्रिटिस हो, स्पेसली त्यो +2 गर्दै गर्दा, +2 गर्दै गर्दाखेरिमा के भनेको थियो भन्दा त्यहाँ अब एकजना हुनुहुन्छ, उहाँले चाहिँ त्यो एजेन्ट त नभनौँ तर त्यस्तै अब सबैलाई कलेक्ट गरेर, त्यतिखेर सजिलो पनि थियो नि त लाउरे हुन, स्पेसली त्यो ब्रिटिसको लागि।
किनभने तिमी विज्ञान पढेको मान्छे। हो हो हो। के के भन्छ अरे सर त्यस्तोलाई? त्यो गल्ला, गल्ला।
गल्ला गल्ला, अब त्यो गल्ला भनेर फेरि गल्लै भन्न त खोजेको छु होइन।
होइन, जे होस् गल्ला भनेर हामीले चिन्छौँ नि त त्यो।
हो, त्यो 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 कुरामा चाहिँ के लाग्यो भन्दा त्यतिखेर होइन, म त लाउरेमा त कति पनि उस नै थिएन। अनि त्यो नभएको, अनि अलिकति स्कुलमा अब टाठो टाठो त्यो जे जस्तो भए पनि राम्रै गरिन्थ्यो। त्यो भएको भएर सायद मेरो आमा बाबाले पनि कहिल्यै पनि लाउरे भनेर चाहिँ कहिल्यै पनि त्यस्तो भन्नु कहिल्यै भन्नु भएन।
लाउरेपन भनेर भन्नु भएन।
म मेरो परिवार एकदम अब हुन्छ नि, हामी चाहिँ मिडल क्लासको हो होइन, एकदम माथि पनि होइन, एकदम तल पनि होइन।
बुवाले के गर्नुहुन्थ्यो?
बुवा त यस्तै हो नि, इन्डियामा जाने अनि इन्डियामा होइन नि, इन्डियामा काम गर्नुहुन्थ्यो त्यतिखेर।
इन्डियन लाउरे होइन, इन्डियामा काम गर्ने होइन?
अनि तर म स्कुल ठ्याक्क एसएलसी सक्ने बेलामा चाहिँ मेरो बुवा त्यतिखेर विदेश जानुभयो क्या।
ए
त्यतिखेर चाहिँ राम्रै थियो त त्यतिखेर होइन, त्यतिखेर राम्रो हुन्थ्यो नि।
विदेश फेरि ऊ जमानामा कुन कुन कन्ट्री जानुभएको?
त्यतिखेर मलेसिया जानुभयो, मलेसिया चाहिँ 18 महिना बस्नुभयो क्या बुवा।
हो।
अनि तर मलेसियाबाट फर्किसकेपछि चाहिँ अलिकति हाम्रो फाइनेन्सियली चाहिँ अलिक राम्रो भएन दाइ। अनि म आफ्नो इच्छा शक्ति भएको कारणले गर्दा होला मेरो आमाले कहिल्यै पनि नाइ चाहिँ भन्नुभएको छैन होइन। अनि त्यतिखेर म +2 पढ्न जाँदाखेरिमा पनि पैसा खोजेर पढाएँ दाइ, भन्नाले पैसा खोजेर अब पढ्न जान्छु भनेर साइन्समा त्यतिखेर हेर्नु न, म साइन्स पढ्छु भन्नु पनि होइन क्या, मलाई चाहिँ म्याथ एकदम म्याथ मलाई राम्रो लाग्ने दाइ होइन, म्याथमेटिक्स चाहिँ एकदम राम्रो लाग्ने।
हो हो। मनपर्ने सब्जेक्ट।
अनि स्पेसली त्यो स्कुल गर्दाखेरिमा, स्कुल पढ्दै गर्दाखेरिमा मैले चाहिँ म्याथमै केही गर्छु भन्ने लाग्थ्यो क्या मलाई चाहिँ। अनि जब त्यो हाम्रो त कस्तो ट्रेन्ड थियो भन्दा त्यो गुवादीमा पढेर पनि एसएलसी दिने बेलामा ट्युसन पढ्न गल्याङ झर्न पर्ने, अनि त्यहाँ चाहिँ त्यो म्याथमेटिक्स टिचर्सको जुन हुन्छ नि त्यो देख्दाखेरिमा के भन्छ,
गल्लिङ जाने। ट्युसन पढाएकै क्रेज होइन?
हो क्रेज जुन त्यो देख्दाखेरिमा हैट यो त म्याथ एकदम राम्रो चुज गरेको छु है मैले भन्नाले आफ्नो इच्छा चाहिँ राम्रो छ है भन्ने लाग्थ्यो क्या दाइ।
हो।
अनि त्यतिखेर त्यो म्याथमेटिक्स टिचर चाहिँ हाम्रो आदर्श स्कुलको हुनुहुन्थ्यो होइन, सञ्जीव के पछाडिको चाहिँ बिर्सेँ, उहाँ सरले चाहिँ हामीलाई ट्युसन, हामी चाहिँ 70-80को एउटै क्लासमा बसेर पढिन्थ्यो क्या। अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने दाइ, हामी चाहिँ अरू स्कुल जस्तै चोकाबाट आउने होइन, अनि उता जिम्मुवा कता कताबाट आउँथ्यो, अनि सँगै पढाउनुहुन्थ्यो क्या। त्यहाँ यस्तो हुन्थ्यो कि क्वेसन सोद्धाखेरि कसले छिटो एन्सर दिने भन्ने क्या। अनि मलाई चाहिँ म्याथ एकदम मजा लाग्ने होइन, अनि ठ्याक्कै सरले भन्ने बित्तिकै एन्सर दिइहाल्ने, अनि ओ यसलाई सोधे पनि भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ म्याथमै केही गर्छु जस्तो लाग्थ्यो दाइ है। तर पछि एसएलसी दिइसकेपछि अब त्यतिखेरको फर्स्ट डिभिजन हजुरलाई थाहा छ होइन, फर्स्ट डिभिजन भनेको अहिलेको ए प्लसभन्दा पनि खतरा थियो क्या त्यतिखेर होइन।
हो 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 हो।
डिस्टिङसन भनेको त कहाँ हो कहाँ हो, त्यो डिस्टिङसन ल्याउने त हातमा गनिने हुन्थ्यो होइन। अनि फर्स्ट डिभिजन आएको भएको कारणले गर्दाखेरिमा साइन्स त्यतिखेर पनि थिएन है दाइ मेरो उसमा चाहिँ, म साइन्सै पढ्ने भन्ने पनि थिएन क्या। तर त्यो फर्स्ट डिभिजन आयो, फर्स्ट डिभिजन आउने बित्तिकै चाहिँ एकजना दाई हुनुहुन्छ, दाई अनि हाम्रो टिचरहरूले चाहिँ साइन्स पढ भन्नुभयो क्या, ट्याक्कै साइन्स पढ भन्नुभयो। अनि साइन्स त पढ्ने अब आयो होइन, अब साइन्स पढ भन्ने त आयो नि, तर साइन्स त पढ्ने कहाँ पढ्ने, कसरी पढ्ने, कति लाग्छ, कता चाहिँ जाने।
कसरी पढ्ने, कति लाग्छ, के हो?
हाम्रो त्यो गाउँमा कहिले पनि म त्यो गाउँ बस्दाखेरिमा स्कुल पढ्दै गर्दाखेरिमा यो बस चाहिँ बसमा चढेर चाहिँ कता जानु मन लाग्थ्यो क्या त्यतिखेर हुन्छ नि, कतै जान पाए हुन्थ्यो भन्ने त्यो नछोडेको मान्छे जब एसएलसी सकिसकेपछि त अब साइन्स पढ भनेपछि त अब गल्याङमा त छैन हेर्नु होइन, गल्याङमा छैन। त्यसपछि त खोज्नु पऱ्यो कहाँ जाने भन्ने पनि थाहा भएन क्या त त्यतिखेर, कहाँ जाने भन्ने थाहा भएन। अब जा त के अरे साइन्स पढ त भन्ने एउटा त अब सल्लाह चाहिँ पाइयो, त्यसपछि अब के गर्ने त भन्ने भयो। त्यतिखेर त्यो एसएलसी दिँदासम्म चाहिँ म म्याथ पढ्छु गल्याङमै पढ्छु भन्ने मेरो चाहिँ त्यस्तो थियो। तर त्यसपछि ठ्याक्कै चेन्ज भइदियो क्या, अनि साइन्स पढ भन्नुभयो, साइन्स त पढ्ने कहाँ पढ्ने होला भन्ने भयो। अनि अहिले पनि सम्झिन्छु, त्यहाँ तपाईँले चिन्नुहुन्छ त्यो के अरे कुमार राणा अनि उहाँको बहिनी बेलकुमारी राणा, तपाईँको त साइनो पर्छ।
कुमार सर। हाम्रो भेना।
अनि स्पेसली बेलकुमारी राणा दिदीले चाहिँ उहाँले कहाँ जाने भन्ने कुरामा पछि हामीले चाहिँ तानसेन डिसाइड गरियो क्या।
ए
तानसेन डिसाइड गर्दाखेरिमा उहाँ दिदीले उहाँहरूको साइनो के के पर्ने चाहिँ तानसेनमा बस्नु हुँदो रहेछ। अनि उहाँलाई भनेर कोठा चाहिँ खोजिदिनु भयो क्या उहाँले।
ए ए कहाँनिर बस्थ्यौ तानसेन?
तानसेनको ठ्याक्कै त्यो मिलेनियम चाहिँ सिलखानटोलमा थियो।
अँ।
म चाहिँ त्यो लहरे पिपल र सिलखानटोलको बिचमा, तर लहरे पिपलै भन्थेँ।
उम्। एक्लै एक्लै बस्यौ?
एक्लै बसेँ नि दाइ, यस्तो उस छ नि दाइ मेरो त एक्सपिरियन्स त्यहाँ।
उम्। के छ पाल्पामा?
म धुरुक्कै रोएको छु नि दाइ, किनकि म होइन अब गाउँमा चाहिँ म दिदी पछाडिको के काम खासै गर्दिनँ थिएँ क्या दाइ।
किन? उम्, उम्, उम्।
अहिले पनि अब कुरा गर्ने भने आमाले होइन हुन्छ नि, मेरो दिदीले सबै काम गर्ने, मैले गर्नु नपर्ने।
अँ। ए तिमी एक्लो चाहिँ पहिलोचोटि बस्यौ त्यहाँ?
ए दाइ, अनि त्यहाँ होइन त्यो भाँडा हुन्छ नि, गल्याङबाट किनेर भाँडाहरू लिएर गएर स्टोभ त्यतिखेर अब ग्यास त कति कति महँगो थियो नि त त्यतिखेरको जमानामा, ग्यास त थियो थिएन नि त।
अँ, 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 उम्। स्टोभमा। ओहो। उम्, उम्,
तर स्टोभ त्यो बालेर अनि पढ्नुपर्ने, त्यहाँ बस्नुपर्ने, एक्लै एक्लै फर्स्ट टाइम बसेको दाइ त्यहाँ।
उम्, उम्, उम्,
यस्तो भयो कि त्यहाँ मलाई त स्टोभ बाल्न नआएर धुरुक्कै रोएको छु नि। अनि पहिलो चाहिँ जुन मेरो पहिलो खाना हो, नखाइ सुतेको छु नि पहिलो रात चाहिँ म त्यहाँ नजानेर क्या, आएन त अब के गर्नु है, अब जानिएन, धुरुक्कै रोयो क्या।
उम्, उम्, अँ।
कस्तो त्यो एउटा हुन्छ नि गाउँमा पुरै डिपेन्डेन्ट, अब आमा बाबाले पकाएर होइन, त्यसपछि त एक्लै कहाँ स्ट्रगल गर्नु पऱ्यो नि।
हो हो हो। उम्, उम्, उम्,
तर त्यस्तो हुँदाखेरि पनि म अलिकति आफैलाई पनि हिम्मत गर्ने मान्छे चाहिँ मान्छु है म।
उम्, उम्,
त्यो दिन चाहिँ नखाइ सुतेँ, ठिक छ, तर हो नि दाइ त्यतिखेर हुन त चाउचाउ साउचाउ पनि खान त मिल्थ्यो नि, तर के गर्नु दाइ त्यतिखेर एउटा फाइनेन्सियली पनि चाउचाउ भनेको त अब पैसा हुनेले अलिक हुन्छ नि त्यस्तोले उडाउने भन्ने चाहिँ लाग्थ्यो क्या, खाइएन।
उम्, उम्। अँ, उम्, अँ, उम्,
अनि भोलिपल्ट चाहिँ ठ्याक्कै त्यो छिमेकी दिदीहरू हुनुहुन्थ्यो, त्यो उहाँहरू चाहिँ फ्यामिली बस्नुहुन्थ्यो।
अँ, अँ,
त्यो एउटा सानो भाइ थियो क्या, कतिमा त्यतिखेर 6मा पढ्थ्यो त्यो भाइ, म चाहिँ 11 पढ्न गएको।
उम्, उम्, उम्।
त्यो भाइले मलाई सिकायो नि दाइ स्टोभ बाल्न।
त्यो उ गऱ्यो अनि पम्प दिएर है भर्र बोल्थ्यो यार क्या।
अब त्यो आउँदैन थियो क्या मलाई चाहिँ आउँदैन थियो।
अहिले सम्झिँदै गर्दा नि हामी के कति कति प्रविधिदेखि लिएर सबै कुरा हाम्रो भोगाइहरू कि मलाई अहिले त मलाई खुसी लाग्छ भाइ कि हामी गाउँमा जन्मियौँ होइन, हामीले अलिकति अभावहरू पनि झेल्यौँ होइन, हुन्छ नि।
हो नि दाइ। अनि हो
जे होस् त्यसले चाहिँ मलाई गर्व लाग्छ कि अहिले, किनभने अब सहर पनि देखाएको छौँ होइन, अब सबै कुरा देख्ने अवसर पायौँ।
हो नि दाइ,
जस्तो सहरमै जन्मेको मान्छेहरूको अब काठमाडौँ आएर बस्दै गर्दाखेरि त्यहाँको हाम्रो घरबेटी दिदीले भन्नुहुन्थ्यो कि उहाँ चाहिँ एकचोटि मनकामना गएको अरे होइन, मनकामना गएको भनेर उहाँलाई चाहिँ कहाँ कहाँ गयो जस्तो कि हामी त्यतिन्जेलसम्म त अब उहाँदेखि गाउँदेखि काठमाडौँ, उहाँ दिल्ली बम्बई कहाँ कहाँ पुगेर आइसकेका थियौँ होइन।
एकदम एकदम एकदम
अब मलाई पाल्पाको, तिमीले पाल्पाको कुरा गरिसकेपछि मलाई पाल्पासँग त यति धेरै ऊ छ कि रमाइलोदेखि लिएर रुनीदेखि लिएर मसँग धेरै घटनाहरू छ कि पाल्पासँग जोडिएको।
एकदम दाइ हो नि। ए ए ए ए होइन, तपाईँ त्यता जानुभएको थियो र तानसेनतिर त बस्नु भएन है?
अनि होइन, म तानसेन गइनँ, तर मैले एसएलसी दिएपछि म बुटोल पढेको होइन, बुटोल पढेँ।
ए हजुर अँ
तर तानसेनसँग मसँग पाल्पासँग धेरै घटनाहरू छ अनि जीवनकै लागि धेरै कुराहरू छ। सायद त्यो कुनै बेला आयो भने मैले भनौँला होइन। त्यहाँको त्यो धेरै चिजहरू छ कि म त्यो तानसेनबाट गाडी झर्दै गर्दाखेरि, त्यो मोडबाट झर्दै गर्दाखेरि यस्तो सिसामा आड लगाएर होइन म यस्तो रुँदै रुँदै झरेको छु होइन।
है।
अनि एक त मलाई गाडी फेरि यति लाग्ने भाइ, कुरा नगर यार, त्यो
ए गाडी गाडी लाग्ने त हुन्छ है मान्छेहरू।
गाडी लाग्नेको त कुरै नगर होइन। त्यो गाडीसँगको कहानी त अहिले पनि यथावत छ होइन, अहिले पनि भन्नुहुन्छ गाडीको त दसैँमा घर जानुपर्छ अब हेर।
अँ
अनि गाडीमा जाँदाखेरि कुन साल हो, काठमाडौँबाट म गएँ, उताबाट भतिजहरू बुटोलबाट दाईहरू उताबाट आउनुभएको, अनि गल्याङमा हस्पिटलमा दुईवटा स्लाइन चढाएर
उहुँ। ए है त्यस्तो
त्यहाँबाट गाउँ गएको समय ऊ छ कि होइन। गाडीको फेरि आफ्नै यात्रा ऊ छ, कहानीहरू छन् होइन, मतलब गाडीमा हिँड्दाको त्यो गाडी लाग्ने समस्याको कहानीहरू। अनि जे होस् पाल्पासँग मसँग धेरै कहानीहरू छन्, अब कुनै बेला भनौँला होइन, कुनै समय आइसकेपछि। मैले तिमीसँग हामीले यो किन गाउँतिरको किन प्रसङ्गहरू जोडेर कुरा गरिरहेको छ भने ब्याङ्ककमा जाने एउटा मलाई कस्तो लाग्थ्यो भने कुनै बेला हामी जिन्दगीमा काठमाडौँ गइएला कि भन्ने लाग्थ्यो कि भाइ।
हो नि दाइ। होइन, मलाई त के लाग्छ भन्दा नि दाइ, म चाहिँ अब पहिल्यैदेखि नै सानैदेखि हुन्छ नि, मलाई चाहिँ केही नयाँ गर्न मन पर्ने होइन, अनि नयाँ ठाउँहरू जान मन पर्ने।
यो
अनि यो पढ्दै गर्दै गर्दाखेरिमा पनि मलाई चाहिँ के लाग्थ्यो भन्दा कुनै न कुनै बेला त अब हुन्छ नि वर्ल्ड टुर चाहिँ गर्नुपर्छ जस्तो लाग्थ्यो। वर्ल्ड टुर भन्नाको यो घुम्न भन्न खोजेको छु होइन, तर कुनै एउटा स्पेसिफिक पर्पसको लागि चाहिँ गर्नुपर्छ, जानुपर्छ भन्ने हुन्छ।
कति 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 उमेरतिर लाग्थ्यो भाइ तिमीलाई त्यसो?
म यो जब यो के अरे ब्याचलर पढेँ नि, ब्याचलर पढ्दै गरिसकेपछि त्यतिखेर चाहिँ लाग्थ्यो। त्यतिखेर त हाम्रो किनकि मोबाइलहरू सबै आउन थाल्यो नि त, त्योभन्दा अगाडि थिएन नि होइन। त्योभन्दा अगाडि त पुरै हामी त पुरै ल्यान्डलाइन र सिडिएमए फोन भन्ने हुन्थ्यो होइन त्यतिखेर।
ए फोन गर्न लगाएर अनि त्यसपछि कति मिनटपछि आउँछ, अनि त्यसपछि बल्ल गरे फोन आयो भने दौडेर गएर गरिन्थ्यो होइन सिडिएमए फोन।
लाइन लाइन
मलाई थाहा छ तिमीलाई, म स्याङ्जामा पहिलोचोटि स्याङ्जामा जाँदाखेरि त्यो होटलवाला, होटल जहाँ बस्यौँ नि त्यो होटलवालाको त्यो छोरीले मोबाइलमा फोन गर्यो, कुरा गर्यो।
ए
त्यो देख्दाखेरि कस्तो के ओहो है यसले मोबाइलमा फोन गरेको छ यार है, मोबाइल छ होला हामीले कहिले पाइन्छ होला टाइपको हुने कि। अनि म स्याङ्जाबाट एक्लै बसमा एक्लै फर्केँ। तिम्रो कति सानो सानो कुराहरूले भाइ लाइफमा कत्रो ठुल्ठुलो कुराहरू गर्नलाई सजिलो हुँदो रहेछ कि सकिँदो रहेछ कि।
हो
म त्यही यात्राले गर्दा, एक्लै हिँडेको यात्राले गर्दाखेरि म दिल्लीबाट ऊ बेलामा म गाउँ फर्किएको छु कि एक्लै।
है।
दिल्लीबाट। दिल्लीको यस्तो कहानी छ कि तिमीले अगाडि वर्ल्ड टुर गर्ने विदेशको भन्ने हो नि, मलाई विदेश घुम्न जान्छु भन्ने चाहिँ छ, अहिले पनि छ होइन। तर मलाई कस्तो हुन्थ्यो नि एसएलसी पछि त्यति बेला त अब जनयुद्धको ऊ थियो, असर थियो होइन। दिल्ली गइयो, दिल्ली गइयो, दिल्ली गइसके एसएलसीको रिजल्ट आएको थिएन होइन, रिजल्ट आएको थिएन। अनि मलाई जो गाउँको एकजना भेना पर्ने लानु भएको थियो, भेना पर्ने उहाँ अफिस जाने, म अनि त्यो गर्मीयाममा अनि त्यसपछि माथि चङ्गाहरू उडाइराखेको राख्ने समय थियो होइन।
काम गर्न जानुभएको त होइन?
होइन त्यो काम गर्नु भन्नाले जे होस् कामै भनौँ न। अब भेनाले त्यहाँ लैसकेपछि अनि भेनाले त्यति बेला के भन्थ्यो, जाबा एसएलसी गरेको मान्छेलाई भेनाले भेनामा पनि अब काम खोज्ने होला, अब हामीले जस्तो गर्ने भएन, अब तिमीहरू पढे लेखेको भन्नुहुन्थ्यो कि, ताकि भर्खर एसएलसी दिएर आएको मान्छेलाई पढे लेखेको मान्छेले अब जे पाइ गर्न पनि भएन, खोज्दैछु भन्नुहुन्थ्यो कि। अनि त्यसपछि त्यहाँबाट छतबाट हेऱ्यो, चङ्गा उडाएको हेऱ्यो, अनि रेलको डिब्बा गन्यो होइन आउँदाखेरि। अनि यस्तो हुन्थ्यो भने लाल किल्लामा गएँ, एक दिन घुम्न गएँ, लाल किल्लामा घुम्न गएँ। लाल किल्लामा एकजना रामदाई भन्ने हुनुहुन्थ्यो, दाइले घुमाउनु लानुभयो होइन। अनि त्यहाँ लाल किल्लाबाट ठ्याक्क घुमेर त्यो हात धुने कि धारा सबै नेपालीहरू थियो, त्यो छोले भटुरे भन्ने मैले त्यहाँ खाएको पहिलोचोटि होइन।
चलो चलो।
अनि त्यो हात धुने के थियो सिस्टम अब त्यो होइन, अब यस्तो थियो, यो खोल्ने थियो, के थियो, सेन्सर थियो, के थियो थाहा भएन होइन। साला केही गरेर आएन नि, म त्यत्तिकै हिँडेको छु कि, हात नधोइकन हिँडेको छु कि होइन। अनि त्यसपछि गाडी चढेँ, बस चढेँ, बस चढिसकेपछि ठ्याक्क झर्ने बेलामा जानेर हामी ओर्लाउनु पर्थ्यो नि गाडीबाट, त्यो बिस्तारै हिँड्दै थियो। अब त्यति बेला त हामी पनि अब खासै गाडी चढेको पनि थिएन बानी। गाडीबाट झर्दाखेरि म ढलेँ होइन, ढलेँ ढलेँ।
ए
अनि त्यसपछि बेहोस, केही थाहा भएन। म जति बेला बिउजेँ नि, बिउजिँदाखेरि यस्तो तिनकुने खालको ऊ थियो, कोठा थियो। अनि त्यहाँ टिभीमा फिल्म, नेपाली फिल्म लगिरहेको थियो, यतापट्टि चार पाँचजना तास खेलिरहेको थियो, मलाई कुरिरहेको थियो कि म बिउजिँदाखेरि, मैले थाहा पाउँदाखेरि कि।
ए
अनि त्यस्तो होइन। अनि त्यसपछि अब भाषा केही पनि नजान्ने, हिन्दी भाषा होइन। अब हाम्रो त त्यति बेला गाउँतिर पनि टेलिभिजनहरू रेडियोहरू पनि त्यति हुन्थ्यो, त्यही चक्का लगाएर हेर्ने, अनि त्यो टिभी एन्टिना घुमाएर गरेन हो हेरिन्थ्यो नि त गाउँतिर। अब त्यही हिसाबले त्यो हिन्दी भाषा जान्ने भन्ने त धेरै पछि कुरा भयो होइन।
हाम्रो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भन्दा गाउँमा होइन, हाम्रो गाउँमा नेपाली नआउने, नेपाली च्यानल नआउने, हामीले सबै हिन्दी मात्रै हेर्थ्यौँ। हामीलाई हिन्दी चाहिँ आउँथ्यो है दाइ, भन्नाले बुझिन्थ्यो क्या हिन्दी चाहिँ।
त्यो हो गल्याङ जस्तो तिम्रो एरिया साइडतिर फेरि होइन त्यो खालको च्यानलहरू ऊ गर्ने टिप्ने चाहिँ हुन्थ्यो होला।
नेपाली त आउँदै आउँदैन थियो दाइ, टिप्दै न त्यो हुन्छ नि एन्टिना, त्यतिखेर हजुरले सम्झाइहाल्नु भयो।
तिमीलाई थाहा छ? भन।
एन्टिना लिएर धुरी धुरी कुदेर हिँडेर कान।
ए कुरा गर्छु। नेपालको त्यति बेला साफ सायद त्यो राजु शाक्यहरू को को पालामा होला जस्तो लाग्छ हो कि सागर को हो जे होस्, साफ गेम भएको थियो फुटबल। अनि रेडियो नेपालबाट सन्तोष साउखाल भन्ने जस्तो लाग्छ त्यति बेलाको त्यो खेल्ने खेलाडीहरूको नाम ऊ जस्तो लाग्छ, अहिले पनि उहाँहरूले कमेन्ट्री गर्नुहुन्छ होइन। अनि रेडियोमा कमेन्ट्री सुन्ने, अनि टिभीमा हाम्रो कमल सर भन्ने हुन्थ्यो, उहाँ पनि त्यस्तै रेडियो टिभीको खुब बनाउने उ गर्ने मान्छे होइन। माथि देउरालीमा गएर त्यो हाम्रो तामकोट यतापट्टि देउराली छ नि, खोलाखर्क झर्ने त्यो भन्ज्याङमा लगेर अनि त्यो एन्टिना घुमाएर रेडियोमा साउन्ड बजाउने, अनि त्यो टिभीमा त्यो झ्यार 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 टाइपको त्यो एन्टिना घुमाएर कसो गर्दा क्लियर आउने सादा टिभी हेर्थ्यौँ कि।
हो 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 देउराली भन्ज्याङ। अह।
होइन, त्यो अब हेर न कति छिटो त्यो प्रविधिहरू त कहाँदेखि कहाँ पुग्यो पुग्यो नि। अहिले हाम्रो कुरा सुन्नेहरूलाई पनि साला यिनीहरू त जमानाको रहेछन् जस्तो नि लाग्छ कि।
तर हामी चाहिँ राम्रो उसको जस्तो लाग्छ है दाइ, हामी चाहिँ राम्रो ब्याचको होइन।
धेरै कुरा एकैचोटि
सबै कस्तो भन्दा हामीले के के देख्यौँ त भन्दा बिना प्रविधिको सबै त्यो चिठी पत्रहरू पनि देख्यौँ, हुलाक सेवाहरू देख्यौँ होइन।
चिठी हेरौँ।
अनि प्रविधिहरू कसरी नेपालमा भित्रिएको त्यो पनि देख्यौँ क्या हामीले होइन।
हो हो हो
सुरुमा कस्तो प्रविधि, रेडियोको त्यतिखेर रेडियोको जमाना होइन।
हो, एफएमहरू भर्खर खुल्दै उ गर्दै आउँथ्यो।
अनि एफएम कसरी खुल्यो, अनि अहिले आएर जुन हाम्रो अब अहिले त जेन अल्फा के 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 भइसक्यो होइन। तर हामी चाहिँ त्यो टाइमको मान्छे हो जुन चाहिँ हामीले त्यो केही पनि नहुँदादेखि अहिले सबै भएभरको चाहिँ देखिरहेछौँ।
हो हो
अनि अहिलेको अब प्रविधिहरूसँग पनि हामी अब हुन्छ नि ट्राई गरिरहेछौँ, सिकिरहेछौँ भनौँ न सबै अब।
हो हो
तर हामीले चाहिँ त्यो प्रविधि नभएको समयमा कस्तो हुन्थ्यो होइन, चिठी पत्रको कुराहरू त्योहरू भयो, त्यो सबै अभावदेखि लिएर अहिले कसरी डेभलप जो हुन्छ नि, इभोल्युसन भन्छ क्या हाम्रो साइन्स भाषामा चाहिँ होइन। इभोल्युसन भनेको चाहिँ हाम्रो एउटा सानो कुनै एउटा सानो पोइन्ट छ भने त्यहाँबाट कसरी डेभलप हुँदै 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 गयो जाने हुन्छ नि एउटा जमानाको कुरामा। नेपालमा कसरी प्रविधिहरू आयो, अहिले कस्तो अवस्था छ भन्ने हामीले सबै देख्यौँ नि त।
हो।
तर अहिलेका भाइ बहिनीहरू, अहिलेका पुस्ताहरूले त त्यो देखेको छैन नि त, बुझ्दैनन् पनि होइन त्यतिखेर कुराहरू त।
अहिले त भाइ कस्तो भइदियो नि, मलाई एउटा कुरो के लाग्छ नि, जस्तो हामी भलिबल खेल्न हिँड्थ्यौँ नि, शरीर कति फिट थियो, हो कि भन न।
हो, एकदम एकदम हो नि, हो नि,
तर अहिलेको उसले मोबाइलमा गेम खेल्छ कि फुटबल खेल्छ कि, मतलब मोबाइलको गेम खेल्छ होइन।
हो नि,
त्यो फिजिकल्ली चाहिँ त्यो जुन ढङ्गले हुनुपर्ने नि, हामी त अब घाँस दाउरा गरिन्थ्यो गरिन्थ्यो होइन, अनि त्यो सँगसँगै बढीभन्दा बढी फिजिकल एक्सर्साइज त्यो हुन्थ्यो होइन।
एकदम एकदम एकदम
तर अहिले चाहिँ के भयो भने बढी मेन्टल्ली मात्रै मान्छेहरू भयो। अनि त्यसपछि अर्को कुरा, अब अहिले जस्तो हामीले यो कुराहरू गर्दै गर्दै गर्दाखेरि जस्तो हामीले सूचना अब कसैलाई लिन जानु पर्यो, कसैलाई के खबर गर्न पर्यो, मर्दा पर्दाखेरि त हामी जस्तो बिहेको खबर निम्तो भन्नलाई सुपारी लिएर जाने हो नि त, घर गाउँमै जाने हो नि त होइन।
हो नि, हो नि,
अनि केही चाडबाडमा केही गर्दा लिनै जाने हो नि। अहिले त अब गाडी छ, फोन छ होइन, ऊ गरिन्थ्यो।
हो
अनि अहिले आउँदै गर्दाखेरि हेर, जेनजीको जुन अहिले आन्दोलन भयो नेपालमा, तिम्रो यति छिटो कि त्यो सूचना प्रवाह त अब अघिल्लो दिन त्यस्तो भयो, भोलिपल्ट देशै चल्यो।
हो, एकदम एकदम एकदम, त्यो त हो
त्यो भनेको के सूचना प्रविधिले एकैचोटि सामाजिक सञ्जालमा फिजाएको कुराले त हो नि होइन।
हो।
संसारको त्यो यति तीव्र गतिमा फैलिदियो कि त्यो फेजमा हामीले अब भोगिरहेका छौँ होइन। ल खैर, धेरै चिजहरू यी कुराहरू गर्दै गर्दा तिम्रो अहिले पढाइ कस्तो छ? ब्याङ्ककमा कहिले फर्किने?
अब म चाहिँ यो एक महिना जति बस्छु दाइ, जस तिहारसम्म बस्छु भनौँ न, तिहार पछाडि चाहिँ फर्किनुपर्छ। मैले चाहिँ जस वान मन्थ, जस मलाई अब 1 मन्थ एन्ड सर्टेन डेजको लागि, सम डेजको लागि चाहिँ भ्याकेसन दिइरहेको छु, त्यसपछि फर्किन्छु।
यो बिचमा तिमीले जति बेला मलाई ब्याङ्ककबाट कुरा गरेका थियौ, कोरिया है, कोरियामा तिमी कलेजको के को लागि त्यो कन्फरेन्सको लागि?
हजुर हो, त्यो कन्फरेन्स हुँदा यस्तो हुन्छ कि हाम्रो चाहिँ अब पिएचडी गर्दै गर्दाखेरिमा हामीले चाहिँ आफ्नो ग्रेजुएसनको लागि चाहिँ अब रिक्वायरमेन्टहरू हुन्छ, त्यो रिक्वायरमा एउटा चाहिँ कन्फरेन्स एटेन्ड पनि हुन्छ कि कन्फरेन्सहरू।
मैले यो कुरा किन निकालेको छु भने नेपालको सिस्टम जस्तो तिमीले त्यहाँ भिसा पाएनौ के पाएनौ होइन, हामीले यहाँबाट कति ट्राई गऱ्यौँ, कहाँ कहाँ गयौँ भन्ने कुरो हामीलाई जस भनौँ न त्यो खालको त्योबाट तिमीले के सिक्यौ, के रहेछ सिस्टम?
पहिलो कुरा त के सिक्यो भन्दा नि दाइ, हाम्रो होइन सुरुको सिके, पहिलो कुरा के सिक्यौँ भन्दा नेपाली पासपोर्ट कति विक रहेछ भन्ने त्यहाँबाट सिकेँ मैले।
तिमी आफैले नजानेर हो कि?
पहिलो कुरा चाहिँ नेपाली पासपोर्ट है। किन भन्दा मैले चाहिँ खास ब्याङ्ककबाटै नै अप्लाई गर्नुपर्ने त्यसको लागि कोरिया, किनकि मेरो त्यहाँ चाहिँ पेपर पब्लिस हुने भनेर चाहिँ एक्सेप्ट भएको थियो उनीहरूले त्यो अनुसारको। अनि मलाई चाहिँ ग्रान्ट पनि दिएको थियो क्या, स्कलरसिप दिएको थियो। अनि त्यसमा त जानै पऱ्यो, जसरी नै जानु पऱ्यो। अनि के हुन्छ भन्दा मैले चाहिँ सुरुमा त के सोचेँ भन्दा जसरी मैले ब्याङ्ककमा जाँदै गर्दा जसरी अप्लाई गरेको थिएँ, सेल्फ गरेको थिएँ कि सबै त्यस्तै हुन्छ होला, सकिन्छ होला भन्ने भयो। अनि एक त पहिलो कुरा त अब त्यहाँ जानको लागि सबै अब रिक्वायरमेन्टहरू जस्तै फ्लाइटहरू, होटल बुकिङहरू चाहिँ गर्नैपर्छ क्या एप्लिकेसन गर्नुभन्दा।
अनि सुरुमा चाहिँ त्यहाँ ब्याङ्कक स्थित कोरियन एम्बेसीमा चाहिँ बुझेँ। त्यहाँ बुझ्दाखेरिमा चाहिँ के भयो भन्दा नेपाल चाहिँ त्यो लिस्टमा रहेछ जहाँ ब्याङ्ककमा बस्ने नेपालीहरू चाहिँ कम्तीमा पनि 2 वर्ष बसिसकेको हुनुपर्ने अरे क्या। 2 वर्ष बसेको छैन भने ऊ चाहिँ इलिजिबल भएन, अप्लाई गर्न पाएन क्या। अनि मैले चाहिँ रिक्वेस्ट गरेँ त्यहाँ ब्याङ्कक स्थित कोरियन एम्बेसीमा, ल म चाहिँ अब अरू त केही होइन, मेरो अब कन्फरेन्स हो, मेरो यो यो डकुमेन्टहरू छ, इन्भिटेसन यस्तो यस्तो छ, स्कलरसिप यस्तो आएको छ, म चाहिँ एक हप्ताको लागि चाहिँ जानको लागि अप्लाई गरी पाऊँ भनेर मैले एप्लिकेसन चाहिँ पठाएँ। उनीहरूले त सिधै के भने भन्दा नेपाल यसमा छ, अब पाउँदैन भनिदियो क्या सिधै। भन्नाले त्यो अप्लाई गर्नै पाउँदैन, इलिजिबल छैन भन्यो। त्यसपछि चाहिँ नेपाली एम्बेसी, ब्याङ्कक स्थित नेपाली एम्बेसी, त्यसपछि अनि यहीँ भएको जुन काठमाडौँ स्थित कोरियन एम्बेसीमा मैले कन्ट्याक्ट गरेँ। ल मेरो यस्तो यस्तो छ, के छ त अब हुन्छ नि, म त जानै पर्छ, एनी how जानै पर्छ, यो चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट अब इभेन्ट हो। अनि अब यो एउटा मलाई अपर्च्युनिटी पनि हो, किनकि त्यहाँ गइसकेपछि एक्सप्लोर गर्न पाइन्छ, आफ्नो नलेज सेयर गर्ने, अरूबाट बुझ्ने भन्ने चाहिँ पाइन्छ, नेटवर्किङ हुन्छ भन्ने। त्यसरी चाहिँ मलाई चाहिँ इम्पोर्टेन्ट नै, हामी चाहिँ जानै पर्छ क्या दाइ, त्यो एटेन्ड हुनैपर्छ क्या। अनि यहाँ बुझेँ, यहाँ भएको कोरियन एम्बेसी र उहाँको नेपाली एम्बेसी केही सहयोग पाउँछु कि भन्ने भयो क्या। त्यसपछि यहाँ के भन्यो भन्दा यहाँ स्थित कोरियन एम्बेसीले मिल्छ, तपाईँको यतैबाट पनि मिल्छ, गर्न मिल्छ भने। अब मलाई त के थाहा त, नेपालमा पुरै त्यो गाह्रो छ, यताउति छ भन्ने त थाहा भएन नि त। त्यतिखेर एम्बेसीले पनि एकदम राम्रोसँग के भने ए सजिलो छ, मिल्छ, हुन्छ, अब तपाईँले यस्तो अकाउन्ट बनाउनु पर्छ, अकाउन्ट बनाइसकेपछि अपोइन्टमेन्ट लिने, अपोइन्टमेन्ट लिएपछि सबमिट गर्न चाहिँ पाइन्छ भन्नुभयो।
सजिलरी नै
अनि त्यो चाहिँ पहिल्यै गरिसकेको थिएँ मैले, त्यो थाइल्यान्डमा अप्लाई गर्दाखेरिमा आफैले गरेको थिएँ। त्यसपछि सजिलै रहेछ, हुन्छ त नि भन्ने भयो। त्यसपछि अरूतिर चाहिँ केही सोचेन, नर्मल सोचेँ क्या दाइ मैले चाहिँ, हुन्छ नै भनेर। अनि त्यसपछि यताबाट अप्लाई गर्न थालेको, सकिएन, गर्नै सकिएन दाइ।
हामी पनि एक दुई दिन चाहिँ कुद्यौँ होइन, तर भएन, एकदम दुःखको कुरा होइन। त्यो के चाहिँ एउटा कति कुराहरू यो हामीले डिग्री गर्दै गर्दा, पिएचडी गर्दै गर्दा होइन हुन्छ नि, यो हामीले जस्तो एकाडेमिक हिसाबबाट जति काम गर्छौँ नि, त्योभन्दा पनि त्यसको बिचको हिसाबबाट हामीले जति पनि प्रोसेसिङहरू अरू कुराहरू झेल्छौँ नि, त्यसको भोगाइ साँच्चीकै हुँदो रहेछ कि।
हो। ए यस्तो स्ट्रेसमा भयो नि दाइ म त। अनि त्यो टाइममा यति स्ट्रेस भयो, के स्ट्रेसमा दुई थरीको स्ट्रेस भयो क्या। एउटा चाहिँ यहाँको प्रोसेसिङ मिलेन, अर्को चाहिँ के भइदियो भन्दा युनिभर्सिटीले मेरो सबै युनिभर्सिटीले बेहोरेको नि त, मेरो पैसा गएको चाहिँ होइन नि त, मेरो पैसा गएको होइन।
उता खर्च गरिसकेको थियो, होटल बुकिङ, टिकट बुकिङ।
अनि फ्लाइटको रिटर्न टिकट सहितको गरेको थियो, अनि होटल बुकिङ पुरै फिक्स्ड गरिसकेको थियो, त्यसमा पैसा गइहाल्यो। अनि युनिभर्सिटीले चाहिँ के भन्यो भन्दा अब कहिले गर्छस्, कहिले आउँछ, कन्फर्मेसन के हो, हुन्छ कि हुँदैन भन्यो भने गऱ्यो नि त मलाई त। अनि यता फेरि आफ्नो अब स्थिति त थाहा छ के भइरहेछ भन्ने, अनि एकदम स्ट्रेसमा भयो नि दाइ म त त्यतिखेर।
त्यो हो। यो अहिले हामीले यो कुरा किन पनि गरेको भने नेपालमा र कतै के गर्नु पऱ्यो भने पनि प्रोसेसिङको कुरादेखि लिएर कति झन्झटिलो रहेछ, कति हो रहेछ भन्ने कुराहरू होइन। ठिक छ, अब जे होस् उता जान नपाए पनि उताको काम बन्यो भन्ने मलाई लागेको छ।
काम बन्यो भन्दा पनि यस्तो थियो क्या दाइ, त्यो चाहिँ कन्फरेन्स हो। त्यो हाम्रो चाहिँ के हुन्छ भन्दा जस्तै कन्फरेन्समा हामीले पेपरहरू पठाउँछौँ, अनि पेपर पठाउँदा त्यो चाहिँ प्रोसिडिङ भन्ने हुन्छ, त्यो भनेको पब्लिस गर्ने क्या, पेपर पब्लिस गरिदिन्छन् उनीहरूले। अनि त्यसमा चाहिँ एज अ हामी चाहिँ प्रेजेन्टर, राइटर हो नि त, म अथर भएँ नि त होइन। अनि हामीले चाहिँ प्रेजेन्ट गर्न जानुपर्छ क्या। अनि हामी नै गइएन भनेको केसमा चाहिँ अल्टरनेटिभ्स कि प्रोफेसरले गरिदिन पाउँछ, तर त्यो भनेको त मेरो लागि त अपर्च्युनिटी मैले त्यो गेन गर्न पाइनँ नि त होइन, म जान पाइनँ, मैले अरूलाई आफ्नो कुरा देखाउन पाइनँ, अनि अरूबाट मैले सिक्न पाइनँ, म त त्यहाँ एक्सपोज हुन पाइनँ नि त दाइ।
अपर्च्युनिटी गुम्यो नि।
तर काम त मेरो हो नि त।
अर्को नयाँ देश देख्न पाइएन होइन, त्यो पनि एउटा
त्यो त अब त्यो त एउटा छँदैछ होइन, त्यो खालको अपर्च्युनिटी त
पछि पछि पनि गइएला, तर कन्फरेन्सै भनेर त्यो एकाडेमिक हिसाबबाट नै जाने कुरा त अब त्यो ढङ्गले त आउँदैन नि त। जस्तो अरू अरू फेरि अब फर्दर अन्य ठाउँमा त गइएला, तर जुन ठाउँ बेलामा गर्नु पर्थ्यो त्यो गुम्यो।
हो।
ठिक छ, अब अर्कोचोटि आउँदै गर्दा दाजुभाइ यसो बसेर बस्दै गर्दा डाक्टर साहब भइन्छ होइन, जे होस् पिएचडी सकेर आउँछौ होइन, त्यसपछिको प्लान के छ?
अब हेरौँ दाइ।
जस्तो तिमी उता जानभन्दा अगाडि त तिमीले यहाँ के अरे मास्टर सकेपछि पढायौ नि है?
ए कति पढाएँ नि, कति धेरै पढाएँ नि दाइ। म त के अरे ब्याचलरको थर्ड इयरको इक्जाम दिनुभन्दा अगाडिदेखि पढाउन थालेको भनेर काम गर्न थालेको, किनकि अब थाहा छँदैछ नि सबै सबै अब फाइनेन्सियली आफै गर्नुपर्ने थियो।
कलेज स्कुल कलेजहरू पढ्यो?
अब भाइ पनि थियो, अनि त्यतिखेर बुझ्ने पनि भइयो भनौँ न, जान्ने भइयो। अब आमा बाबालाई कति अब गर्ने हो र त्यतिखेर हाम्रो स्थिति पनि त्यस्तो राम्रो पनि थिएन, गर्नै पर्ने थियो। अनि काम गर्न त पढाउनु त कति पढाएँ कति पढाएँ दाइ म त, ए ट्युसन त कति कति।
ट्युसनहरू पनि पढायौ?
अनि त्यो ब्याचलर थर्ड इयरदेखि अब अस्ति उता जानुभन्दा अगाडिसम्म त पढाएकै हो नि, पढाएको पढायो, कति पढायो पढायो, धेरै पढायो।
पढाउँदै थियो।
जे होस् एउटा त्यो चाहिँ गर्नु पनि पर्छ जस्तो लाग्छ, किनकि त्यहाँबाट धेरै कुरा पनि सिकियो नि त, एउटा अनुभव त लियो।
पैसा मात्र कमाउने कुरा मात्र नभएर
अनि पैसा मात्र त होइन होइन, पैसा त छँदैछ, किनकि पैसा बिना त केही त छैन होइन।
छँदै।
अब त्यतिखेर स्पेसली झन् स्टुडेन्ट लाइफमा त पैसा कति महत्त्व हुन्छ भन्ने त सबैलाई थाहा छ। अनि जे होस् त्यो सकिँदै गर्दाखेरिमा पढ्ने, मैले त मास्टर्स त पढाउँदै पढ्दै गरेँ नि त। त्यसपछि पनि अब मास्टर्स सकिसकेपछि एउटा फुल टाइम काम चाहिँ गर्ने गरेँ, पढाइयो। अब अहिले चाहिँ सबै सबै छोडेर
अहिले जस्तो अब पिएचडी गर्दै गरिसकेपछिको के अहिले के प्लानहरू के छ?
अब अहिले नै ठ्याक्कै प्लान भन्ने त त्यस्तो त छैन दाइ होइन, किनकि अब अहिले नै प्लान हुन त अब गर्नु चाहिँ पर्छ। अब इन्टरनली अब आफ्नो जे होस् प्लान त भएको राम्रो हो होइन, गऱ्यो भने त्यसपछि के फर्दर के भन्ने हुन्छ नि त। अहिलेलाई त त्यस्तो केही छैन। अब स्पेसली अब पिएचडी राम्रै गरौँ भन्ने चाहिँ भइरहेछ, जसरी हुन्छ राम्रोसँग गरेर त्यसपछि त्यो बाटोहरू त आउँदै गर्छ। अब आफूलाई मन लागेको त अब देशमा केही गरौँ भन्ने त हो, तर त्यस्तै हो अहिलेसम्म अब केही त देखिया चाहिँ छैन, तर आफैले क्रिएट गर्ने न हो, आउला नि त केही न केही अपर्च्युनिटीहरू। तर मलाई चाहिँ यस पछाडि पनि कुनै एउटा एज अ रिसर्चरको काम चाहिँ गर्न मन लागिरहेछ।
जस्तो नेपालमा पढ्दै गर्दाखेरि होइन, मास्टर्स पढ्यौ पढायौ होइन, त्यसपछि जस्तो ब्याङ्ककमा जाँदै गर्दा त्यहाँको पढ्ने सिस्टमहरू होइन, के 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 भिन्नताहरू के कस्तो के हो त्यो?
हजुर धेरै छ नि दाइ, भिन्नता धेरै छ नि। जस्तै अब त्यहाँको युनिभर्सिटीहरू, अब यहाँको युनिभर्सिटी, यहाँको सिस्टम होइन, एजुकेसन सिस्टम, अनि त्यहाँको त्यो हेर्दाखेरिमा त धेरै फरक छ। टेक्निकली भन्दाखेरि पनि अब म एउटा टेक्निकल स्टुडेन्ट भएँ होइन, साइन्सको स्टुडेन्ट। हामीले यहाँ पढ्दाखेरिमा पुरै थ्योरी थ्योरी घोक्ने घोक्ने पढ्ने होइन, तर प्र्याक्टिकल नलेजहरू चाहिँ कम हुन्छ क्या दाइ हाम्रो यहाँ चाहिँ होइन, हुन्थ्यो। अब अहिले त अलिकति एडभान्स पनि भइराखेको छ, अहिले त राम्रै पनि चलिरहेछ होइन। तर त्यता चाहिँ कस्तो भन्दा त्यता चाहिँ ब्याचलरदेखि नै एउटा स्पेसिफाई गरेर चाहिँ लान्छ। अनि ब्याङ्कक आफैमा पनि साइन्स एन्ड टेक्नोलोजीमा अगाडि छ क्या दाइ, राम्रो छ होइन, डेभलप राम्रो भएको छ। अनि स्पेसली अब मेरो आफ्नो क्षेत्र भनौँ न, त्यो क्षेत्रलाई कम्पेयर गर्दाखेरिमा मैले मास्टर्स गर्दै गर्दाखेरिमा अब त्यो सिग्नल प्रोसेसिङहरू हुन्छ नि, स्याटेलाइट भन्ने मात्र सुन्ने हो होइन, स्याटेलाइटहरू कस्तो हुन्छ, कसरी काम गर्छ, अनि कस्तो मेसिनहरू, कस्तो डिभाइसहरूले चाहिँ मेजर गर्ने भन्ने केही देखेको थिएन दाइ होइन। त्यतिखेर पढिन्थ्यो मात्र पढिन्थ्यो, तर फिजिकली देख्न पाइन्थेन। तर अहिले काम गर्दै गर्दाखेरिमा तिनीहरूको जुन हिस्ट्रीहरू हेर्दाखेरिमा ए पहिल्यैदेखि त्यो डिभाइसहरू होइन, त्यो जुन प्र्याक्टिकल नलेजहरू चाहिँ एकदम राम्रो गर्ने त्यो चाहिँ छ नि दाइ, धेरै फरक छ। अनि उता चाहिँ कस्तो हुन्छ भन्दा कुनै एउटा पर्टिकुलर अब कुनै क्षेत्र छ भने उसले ब्याचलरदेखि नै त्यही मात्र काम गरेर हुन्छ क्या। जस्तै अब स्पेसिफिक भएर जाँदै गएर सबै गर्ने
स्पेसिफिक भएर होइन, जस्तो हाम्रो के छ भने नेपालमा जम्मै त्यही पनि अझै पढाइ एकातिर, काम एकातिर, अनि त्यसपछि फेरि एउटा मात्र होइन, यता पनि यता पनि यता पनि यता पनि, अनि मान्छे केही पनि भएन टाइपको त्यो त्यो
हो खास त्यस्तो। अब म मेरो आफ्नो ओपिनियन होइन, कस्तो हुन्छ भन्दा हामीलाई चाहिँ धेरै नलेज छ सबै, तर थोरै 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 छ।
थोरै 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 हो हो हो।
तर उतातिर चाहिँ अब हुन्छ नि अलिकति राम्रो युनिभर्सिटीको स्टुडेन्टहरूमा चाहिँ के हुन्छ भन्दा एउटा पर्टिकुलर क्षेत्रमा मात्र नलेज हुन्छ, तर त्यहाँ चाहिँ राम्रो हुन्छ कि गहिराइमा पुग्छ।
राम्रो हुन्छ, गहिराइमा पुगिन्छ भनिन्छ नि।
तर त्यो बाहेकको अरू चाहिँ आउँदैन नि फेरि उनीहरूलाई।
हामी चाहिँ सबै जनरल नलेज राखिन्छ सबै कुरामा होइन, जे सोधे पनि आउँछ, तर सामान्य हिसाबबाट होइन।
हामी चाहिँ फिट हुन्छ फेरि। अनि अनि
तर उनीहरू चाहिँ एकै ठाउँमा फोकस हुन्छ। जे होस् इनार पनि एक ठाउँमा खन्यो भने तलबाट पानी आउँछ भनिन्छ नि होइन, तर कहिलेकाहीँ धेरै ठाउँमा खन्दै गर्दा कहीँ के धातु पाइएला, कहीँ के पाइएला, कहीँ के पाइएला, पानी ननिस्केला होइन भने जस्तै हाम्रो भयो होइन।
हो हो।
पक्कै पनि हुन्छ। अब अर्कोचोटि आउँदाखेरि पक्कै पनि हामीले फेरि अर्कै ढङ्गबाट कुरा गर्छौँ। मैले भाइ भन्दा पनि नमिल्ला जस्तो लाग्छ होइन।
ए किन नमिल्ने दाइ, हामी आफ्नै गाउँले दाजुभाइ हो पहिलेदेखिको।
अनि जे होस् एकदमै मलाई के लाग्छ भने भाइ, जस्तो तिमीसँग आज यसरी कुराकानी गर्दै गर्दाखेरि एउटा आशा छ कि होइन, त्यो सिङ्गो हाम्रो क्षेत्रको कुरा मात्रै गरेको छैन मैले होइन, तिमीहरू जतिको मान्छेहरूले चाहिँ भोलि देशकै लागि केही गर्नुपर्छ। अहिले जेनजेड जसले आन्दोलन गरेर जुन खालको अपेक्षा राखेको छ नि, त्यो खालको उनीहरूसँग सोचले मात्रै पनि भएन कि सर्फेसली नलेजले मात्रै पनि भएन।
हो
टिकटकमा मोबाइल हेरेको मोबाइल चलाए जसरी सजिलो त हुँदैन नि, जसरी डिस्ट्रोय गर्न कति सजिलो हुन्छ, तर त्यसलाई बनाउनलाई त गाह्रो छ नि।
हुँदैन।
त्यसको लागि एकाडेमिक हिसाबबाट पनि आफू सक्षम हुनु पऱ्यो होइन।
हो हो नि, हो नि,
त्यसको लागि तिमी त्यो यात्रामा भएको भएर पनि होइन, हामीले त्यो आशा छ र त्यो विश्वास पनि छ। किनभने हामी त्यो सानैदेखि नै त्यो अब भलिबल सलिबल खेल्दै गर्दाखेरि आउँदै गर्दाखेरि होइन, गाउँठाउँमा हामी हुर्किँदै गऱ्यौँ। अनि यहाँ आएर पनि हाम्रो ग्रुप छ होइन, समृद्ध नेपाल निर्माण समूह भनेर नै हाम्रो ग्रुपमा पनि भाइ चाहिँ राम्रो लेख्ने हिसाबले ऊ चाहिँ उनै हो के अरे हिसाब गर्ने के भन्छ एकाउन्टेन्ट चाहिँ भाइ नै।
हो नि, हो नि, हो नि। अनि छ नि।
तर भाइ थाइल्यान्ड गएपछि हामीलाई चाहिँ गाह्रो परेको थियो होइन। अनि त्यो समस्या मतलब त्यो खालको कुराहरू हुँदो रहेछ भएर भाइ। अब जस्तो देशमा होइन, अब फर्केर आउँदै गर्दाखेरि तिमीले खोइ थाहा छैन अहिले भन्दै गर्दाखेरि नि भोलि कम्ती पनि देशमै फर्केर केही गर्छु भन्ने त छ होला नि, अहिले के छ?
अनि त्यो त हुन्छ नि दाइ, अभियस हुन्छ नि, सबैलाई हुन्छ क्या। जस्तै मलाई लाग्छ म मात्र होइन, होइन हामी त त्यहाँ त बस्न भनेर गएको होइन नि त, होइन। आफूलाई आफ्नो इच्छा त छुट्टै होला होइन, आफ्नो इच्छा शक्तिले नै जाने हो जान चाहिँ होइन।
पढाइको लागि एकछिन।
तर त्यो गर्दै गर्दाखेरिमा हामीले चाहिँ त्यहाँ नलेजहरू गेन गर्ने हो नि त, त्यो त एउटा एक्सपिरियन्स हो नि त। त्यस पछाडि चाहिँ नेसनलाई पक्कै पनि केही न केही त आफ्नो क्षेत्रबाट गर्न चाहिँ सकिन्छ नि। तर त्यो खालको एउटा हुन्छ नि अपर्च्युनिटी या फिल्ड त्यो चाहिँ हुनु पऱ्यो क्या। हाम्रो देश साइन्स एन्ड टेक्नोलोजीमा धेरै पछाडि छ नि दाइ।
अहिले महावीर पुनले, डाक्टर महावीर पुनले अब बुक बेचेर हिँड्नु परेको अवस्था छ।
अनि हो त्यत्तिकै त्यो बुक मात्र बेचेर अनि हिँड्ने त एउटा इक्जाम्पल होइन त। अब नभए कमसेकम त्यो हाम्रो महावीर पुन सरलाई केही न केही होइन एउटा बजेट छुट्याएर केही नै गरिदिएको भए त हुन्थ्यो होला नि, नहुन्थ्यो होइन नि। जसरी उहाँ लागि पर्नु भएको छ त्यो त्यही अवस्थाबाट देखिन्छ नि त, कति कति पछाडि छौँ भनेर हामी होइन। कति अब हुन्छ नि राज्यले अब साइन्स एन्ड टेक्नोलोजीलाई पहिल्यैदेखि नै अगाडि राखेको भए त हाम्रो देश स्विजरल्यान्ड किन नहुने, मजाले हुन्थ्यो होला नि। अब यो थाइल्यान्डहरू भनेको होइन हाम्रो देशभन्दा त निकै पछाडि थियो नि त पहिला, तर अहिले तिनीहरू त्यो ब्याङ्कक जानुभयो भने हुन्छ नि अब हाम्रो देशलाई हेरेर त्यो ब्याङ्कक हेऱ्यो भने त कहाँ कहाँ फरक छ नि।
कहाँ कहाँ कहिले बन्छ होला त्यो खालको त्यो नै सोचभन्दा बाहिर छ कि जस्तो पनि लाग्छ।
अनि
जस्तो विदेशतिरको विकासहरू होइन, त्यो त्यसको लागि अब त्यही हो। अब नेपालमा तिमीले अगाडि इच्छा शक्ति भयो भने भन्ने कुरा गर्दै थियौ नि, सायद हाम्रा नेताहरूले पनि त्यो इच्छा शक्ति भयो के गर्न सक्यो भने पक्कै त्यो पनि सम्भव छ होइन।
त्यो भएको भए त हुन्थ्यो होला नि। मैले त्यहाँ गएर होइन त्यहाँ जस ब्याङ्ककमा चाहिँ एकदम धेरैजना नेपालीहरू हुनुहुँदो रहेछ, जसले विगत 30-35 वर्षदेखि त्यहीँ बसिराख्नु भएको छ कि। अनि उहाँहरूले बिजनेस पनि राम्रो चलाउनु भएको रहेछ। अनि उहाँहरूले भन्नुहुन्छ के हामीले ब्याङ्कक केबाट के बनेको चाहिँ देखेका छौँ भनेर चाहिँ भन्नुहुन्छ क्या। अनि मैले चाहिँ यत्तिकै यस्तै गफ गर्दै गर्दाखेरि मैले सोधेँ उहाँहरूलाई, जस्तै तपाईँहरू त यहाँ त पहिल्यैदेखि बस्नुभएको, तपाईँहरूले ब्याङ्ककको जुन हुन्छ नि डेभलप भएको अहिलेको जुन अवस्था देख्नुभएको छ, यसलाई र काठमाडौँलाई चाहिँ कम्पेयर गर्नुभयो भने के भन्नुहुन्छ होइन? आफ्नो आफ्नो राजधानी हो, जे भए पनि यहाँको डेभलपमेन्ट र त्यहाँको हेर्दाखेरिमा के भन्नुहुन्छ भन्दा, के भन्नु भाइ, अब काठमाडौँमा होइन देशमा गर्दैनन्, अब गर्न खोज्नेले पाउँदैन, पाउनेले गर्दैनन्। अनि ल मानौ गर्ने भनेर केही छुट्याएको छ भने पनि त्यो पनि राम्रोसँग युज हुँदैन, तर यहाँ चाहिँ गर्ने भने चाहिँ गर्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अब होला उहाँहरूले अब देख्नु भएको कुरा अब कति सही के हुनसक्छ आफ्नो ठाउँमा होइन, तर जे देख्नुभयो त्यही त भन्नुभएको होला नि।
अवश्य।
उहाँहरू चाहिँ नेपालीहरू नै बिजनेस रन गरेका। अनि त्यो म चाहिँ त्यो एनआरएनएमा पनि गइरहेको हुन्छु कि उहाँहरूले बोलाउनुहुन्छ, अनि बोलाउँदाखेरिमा जे होस् जाने, उहाँहरूसँग इन्ट्रेक्ट गर्न पाइयो, बुझ्न पाइयो आफ्नो नेपाली सोसाइटी।
अस्ति त एउटा के प्रोग्रामै चलाए जस्तो लाग्थ्यो, फोटोहरू देख्दै थिएँ।
यसो
होइन,
त्यो हुँदो रहेछ दाइ।
जे होस् सानैदेखि लागेको सचिव सचिव भएर यहाँ विद्यार्थीतिर यताउता सचिव सचिव भएको होइन, कार्यक्रमहरूमा यताउता गरेर त्यो जहाँ गए पनि नछोड्दो रहेछ होइन आफ्नो।
हो नि। अस्ति यहाँ कहाँ त्यहाँ के अरे एम्बेसीले हाम्रो यो भानुभक्त आचार्यको त्यो सम्झनामा भानु जयन्तीमा चाहिँ त्यो कविता वाचन प्रतियोगिता पनि राख्नु भएको थियो। त्यसमा पनि कविता पनि भनियो त कविता यसो।
ए तिमी आफै भन्यौ।
तर त्यो सानो सानोमा चाहिँ अब हुन्छ नि स्कुल लेभलमा हुँदाखेरि कविता चाहिँ खासै आफूलाई चाहिँ मन लाग्दैन थियो होइन, गीतहरू चाहिँ गुनगुनाउने चाहिँ गरिन्थ्यो। तर अब अस्ति त्यहाँ गइसकेपछि एउटा अलिकति देशभन्दा बाहिर भइसकेपछि आउँदो रहेछ क्या दाइ, त्यो हुन्छ नि देशको फिलिङ आउँदो रहेछ क्या दाइ, त्यो एउटा राष्ट्रियता हुन्छ होइन।
फिलिङ्स होइन, राष्ट्रियता होइन।
अनि त्यो हुन्छ नि गाउँले परिवेश, अनि गाउँको सम्झना, अनि गाउँको जुन अवस्था भनौँ न देशको अवस्था त्यो हुँदो रहेछ क्या दाइ। पहिला जुन मैले यो नछोडी होइन यहीँ मात्र देशभित्रै बस्दाखेरिमा कहाँ त्यो अरू कन्ट्रीहरूसँग चाहिँ कम्पेयर गर्दिनँ थिएँ क्या, थाहा पनि हुँदैन थियो। तर देश छोडेर जाने प्रत्येक सायद प्रत्येक नेपालीले गर्नुहुन्छ होला क्या, त्यो एउटा कम्पेरिजन चाहिँ गर्नुहुन्छ क्या, कुन क्षेत्रमा के कस्तो भन्ने कुरा चाहिँ हुन्छ क्या। अनि त्यहाँ गइसकेपछि चाहिँ एउटा हुन्छ नि आफ्नो राष्ट्रियता चाहिँ जाग्दो रहेछ होइन। अनि ए कति कति
नेपाली भाषीहरू छन् है टन्नै। अस्ति हाम्रो खुसी कार्की
ए हजुर हजुर
बहिनी आएको थिए, हामी सँगसँगै 10-15 दिन ट्रेक गऱ्यौँ, मेरापिक गयौँ, सँगै गयौँ होइन।
मैले देखेको थिएँ हजुरको भिडियोहरू।
त्यो बहिनी सँगसँगै पनि आयो। उनीहरूले पनि कस्तो राम्रो नेपाली भाषा बोल्ने, नेपालीहरूकै अझै। अनि उनीहरूले त उमा परिवारमा चाहिँ घर अनिवार्य नेपाली बोल्नै पर्ने टाइपले त्यसरी उ गर्नु, आफ्नो भाषालाई त्यसरी संरक्षण गरेको रहेछ कि।
अँ
जस्तो हामीले यो कुरा गऱ्यौँ नि भाइ, तिमीले जस्तो नेपाली भाषा नेपाली आफ्नोपनको त्यहाँ कुरा गर्यो होइन, अहिले आएर फेरि हामी ब्याक टु कल्लेरी जाउँ होइन।
ओके
कल्लेरी जाँदै गर्दाखेरि कल्लेरी हामीले अगाडि के गर्यौँ, एउटा मगर गाउँ, पुरै मगर गाउँ, मगरै भाषा मात्रै बोलेको मान्छे। एकजना हाम्रो डक्टर के धनबहादुर राणा मगर हुनुहुन्छ नि स्याङ्जाकै, यता प्रहरीतिर केमा हुनुहुन्छ कि उहाँ।
हजुर हजुर
अनि उहाँले भन्नुभएको थियो कि ङा मगर ढुट र ngaakले होइन, लाङ्गालाई चाहिँ मगर ढुट मावार ngaak ढ्याङ त हिर मावारले पढिस्केर मावारले हिर जातकी मावारले काम र माढिनले हैके ngaakकी परिसार मगर ढुट डेनिङ देवल काङ के होस्कै हटै होस्कै डेलेको टाके इन्नाङ नै मगर ढुट र वारले नेपाली ढुट र वारले इङ्ग्लिस र वारलाङ। अब ngaलाई चाहिँ आस होस्को गाइनोकोलोजिस्ट हाले कि होइन, अपरेसन जातलाङ मगर ढुट र मगर ढुट ngaak निखिङ र अपरेसन जातकी वारलाङ आस मिजामिजीको छिक्के वारलाङ।
हजुर
अब ङै मगर ढुट ngaak निखिङ त मावारकै परिसोला नि देवल काङ कि हो जात डे चाहिँ जात नाङखेरि नाको र काट डेङ्न अब मगर ढुट ngaak नाङखेरि नेपाली ngaak के र मावार छ भर्मी इन्नाङ चाहिँ होसै क्षेत्र आशा चाहिँ जात नाङखेरि अब थाइल्यान्ड आन्निङ नाको पिएचडी जात मनालिस डेङ्न होसै डे चाहिँ हेल्देङ अलिकति होस नुनिङ र फेरि फेरि रिसर्चको जात निखिङ ल एकाडेमिक आस क्वालिफिकेसन त आस लुङ चाहिँ नुङके परिसले होइन।
हजुर
तर जिहोस् मै ढुट ngaak छ भर्मी र हेक्के स्यान त।
म होस् त हेक्ले नि, हिक्केमा हेक्ले मजाले हेक्ले के हेक्के चाहिँ होइन।
तर कानुन हिले ड्याङ अब नुनलाको पुस्ता।
तर कानुन चाहिँ हिले देनाङ अब मगर छान्छ हिसाबले होइन, मैदाङ छ है अब ङा गलत छान्केर हेक्ले होइन। मगराङ चाहिँ काट जुन काट अगाडि बढ्दिसकेपछि आस काट के र इटन टनाक्के दिएछ भन्छ सिस्टम ले लख चाहिँ ङै मासीले के होइन। जस्तै काट आन मजाले अनि आसका चाहिँ राम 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 चाहिँ जातनाङ त ल है इसके त इन्च टनाक्के पसले इन्च है डेनिकिङ हुन्छ चाहिँ ले लख ngaके चाहिँ हुन्छ अनुभव छान्ने के दाइ होइन। तर होसै मगर छान्छ हिसाबले माहेकले त्यसो चाहिँ ङै सेन्ना चाहिँ मामन दिले कि होइन।
हुन्छ कुरा चाहिँ जसेर हेक्ले के, जे कुरा जसेर हेक्ले, तर हि छानके पर्सले डेनाङ होसै जुन अब जुन सिप्याले हैन, भर्मीले होचे हिर जाट्के पाउले डेनाङ होचे राइट टाइमआङ होस अनुसार चाहिँ गाइडेन्स चाहिँ छाना।
होस मादिन नि त। आले के माले काङकोइ होसियाले नि त। ल हैन, पाचै अब वाकेले हि आले अब
होसै छान्नाङ काङकोइ चाहिँ एकदम गाह्रो छाने के दाइ। पामा ल हैन पामा वाके पर्छ, अनि पामा भनेको मात्र माखाना हैन, होसै पामा वानाङ वानाङ जाट्केर पर्छ नि, होस अनुसार चाहिँ डेभलप जाट्केर पर्छ नि त। काट होसाला। अनि आजकल चाहिँ हिले डेनाङ अब काङ सोसाइटी पहिलिङ होरा न अब यसै पढिस के काङ माला पढिस चाहिँ काङको माला, काङको चाहिँ पढिस
नाको काङको नाङ त अडिस्काल पढिस जाट्नाङ इट ङाक चाहिँ कुन चाहिँ मगर छान निखिङ र कुन चाहिँ पढिस चाले देवल काङ नि त लाङ आले के मानले नि।
आले नि अनि। होसा नि। होसाना काङ चाहिँ हेला डेना अब काङ त काट त परिवारिङ र हुन्छ, अब पढिसके पढिसले इन्चाला डेनिकिङ माछाना हैन। होसमा सन्चै जाट्नाङ राला। अनि आजकल चाहिँ कुरा कुस्केर जाट्के पानाङ अब होस अनुसार अवसर चाहिँ मादिन्ने के। मादिन डेनिङ बिचरा हिजाट्के
लाम टनाक चाहिँ भर्मी र मालेनिङ आले के? आले के मालेने?
नाले नि दाइ, अब जस्तै लाम टनाक चाहिँ भर्मी माखाना डेनिङ हैन, ठ्याक्क जातमा जान्ने, जातमा जान्ने, अब होसपछि हि जाट्के डेनिङ कुचे थाहा मादिना डेन त हिजाट्ले र होस दासके न नाला नि। दासके नाला नि हैन, दासके दास पेपछि उइ त नाला। अनि पढिस भर्मी माछान्ने। काङ सोसाइटी खास माले चाहिँ जाट्न ह्याला डेनाङ पहिलिङ होरा त काट त इसै पढाइके हैन, चेक महत्त्व माया। होलाक माया चाहिँ जाट्नाङ हर्कै नम्बर त हर्कै घटिस न छाना। अनि आजकल चाहिँ काट निसे ल है पढिसके पढिसले डेनिकिङ अगाडि बढिस मान्नाङ लाम टनाक चाहिँ भर्मी र माछान्ने।
हवस् सर, अब कानुङ लाक चाहिँ इन्नाङ अब नाकोइ र जाति नानिस डाक्टर विष्णु कुमार सिंजाली अब इन्नाङ चाहिँ जेउन कानुङ लाङ्गालाको न भर्मी हैन। अब होस्कै जाट्नाङ ए होस्कै लख कु सेन आउले काङकै पढिस्के, होस्कै लख पढिस्के पढिस्के देवल काङके। तर कानुङ लाङ्गालाक नि भाइ, काट अमृत योन्जन तामाङ डेच काट भाषाविद लेको के, सर लेको, अमृत सर डेच सिन्धुपाल्चोक लाको आले। होस्कै चाहिँ पहिला होस जमानाङ पढिस्छ टा, ढलिङ पढिस्छ हैन। पढिस्छ, हटै पढिस्नाङखेरि अब होस्को त अब पढिस्छ, अब इलाका लाक सेन हिजाट्के, सेन हिजाट्के मन। होस अमृते हिजाटा र पढिस निखिङ हैन। पढिस निखिङ त होसी त आइछन् मापसले पढिस्के देवल काङटा के होस्को नाङ। अब आले नाको काङको र ढिङ न काट लाउरे कठा काङको के नाच दिनी न। काङको पैसा माकै डिमाले हैन। अब ले काङको रे धी काट भर्मी वार मलिङ चिन्नी मलिङ थाले नि त। तर कानुङ लाङ्घाङ आङ चाहिँ जाट्नाङखेरि लाङ्घालीकै दे चाहिँ होस पैसाङ राले होला, होस पारिवारिक सेटलमेन्टको नाङ राले होला। ढलिङ कुरा जोडिङ राखेछ कि।
होचानाङखेरि आला, तर हिले डेना अब काङ मगरकै चाहिँ जुन सोच आला नि, सोच र परिवर्तन जाट्के चाहिँ माहेक्ले के। ङै दाङ छ है, अब स्पेसली लाङ्घालाक छान्ने नि, अब होस्को चाहिँ काट हिर डाँडे नि, इसै नाला, होसपछि हिले होसै छान्ने नि, अब सही आला, ठिक आला, दे छान्ने नि, हुन्छ चाहिँ केला दिके माहेक्के कै। अब हिले त काट डाँडे नि, इस आला, इस आला, इस ठिकले, इस आला दे छान्ने। अनि इन्नाङ र अब नाकै देच अनुसार हैन, जुन अब पढिसकेपछि अब पढिसनिकी हिजाटा र देच छ। इन्च त काङ सोसाइटी त जस्केर छान्ने त हैन। अब ङा ङा लाखेर छान भन्ने। अब ङै ङाले चाहिँ देमनाङ जस्तै अब सेन्सेला इन्च चाहिँ कुरा छान्नाङ छान्नाङ अब परिवार खटा आमा बाबा खटा कुरा छान्नाङ र हैन। अनि अब पढिसके त ङा बेसरी पढिस लख डाङ्गले नि हैन। अब धिके पिएचडी देच, जुन एकाडेमिक सेक्टर सबैभन्दा उच्च पद या क्षेत्र या हैन क्लास दिङ न कक्षा होसाला नि त। तर इन्च पढिसमा आन्निकिङ होस्को चाहिँ हि मात्र डाङले त डेनाङ, हिर कुन चाहिँ लाङ्घाला कुचेर हिर खासा डेनिङ हुन्छ मात्र डाङकेला नि त। ल इची इन्च खासा होचे त जाटा नि।
जाटा नि।
तर नाङ ल नाङ त यार एकदम पढिस हुनाल त हैन।
हिना जाटा त।
हिना जाटा है, लाङ्घा हिजाटा नाले कुरा छान्ने के त है।
आले, आले।
सेन्सेला जस्तै लाङ्घा ङा जहिले रान्नाङ, ङा लाङ्घा प्रति माया त जहिले छान्ने ले नि छान्ने नि।
ले नि, ले।
तर बुढापाका खट होला आन्निकिङ कुरा जाट्नाङ छान्ने के। खै त ने हिजाट नाल त। ङाके अब इन्ना त नाम त मालै हैन। जस्तै इन्च चाहिँ कुरा छान्नाङ छान्नाङ, ङा मास्टर्स पढिसमा चाहिँ लेम ङाले हुन्नाङ हैन। अनि हुन्छ कार्यक्रम ल्या लाङ्घाङ के। अनि ल अब भीम इटा पढिस् भने, मास्टर पढिस् भने, जे होस् अब लाङ्गा भर्मी इटा पढिस् भने डेनाङ डेनाङ अनि काट काट जाने चाहिँ इते बेला डेनाङ ल मेन त पढिस् भने पढ्नाङ पढ्नाङ लाङ्गा कि जात भने त आला के दाइ होस कुरा छान्ने के हिगिरेनाङ अब आला होसको दाङच अनुसार इन्नाङ चाहिँ काङकै माटा नाकुनिङ अब हिजाट पनि दाइ पैसा कमाउदिके माहेक चिसमले
इन्नाङ त होस आले पनि ngaर अनि लाङ्गा गान्नाखेरि चुप्प मुलाङके माक माक मुलाङके
इकाला के दाइ काङको पैसा माछान्ने माला हैन, पैसा छान्ने भन्नाले तर हुन्छ पैसा छान कि र पुरै अब डोनेसन जातके खाले पैसा र माछान्ने हिरेन होइन।
माछान्ने त
इन्नाङ काङको चाहिँ कानु ल खर्च जम्मै आलाकिलाक जातमा पढिसमा भनाङ हुन्छ मादाङ केही छ के दाइ होइन। अनि हुन्छ अब
काङको सिङ्गो पट्ट लाङ्गा खासके पट्ट लिस खासके डेनिङ भए मलिङ डेङ न कानुन भित्री त लेन त, तर लाङ्गा चाहिँ काट भर्मी आना 5000 10,000 कुसैर या ढ्याङ होस भर्मी कराङ्छ कि
होस् न दाइ। अनि होसपछि आस माहान्ने के होसपछि जस्तै काटेर हिर तनाका या याहा या हिर खासा डेनिङ होसै चाहिँ चेक स्वारे छान्ने होला होइन, सेच छाना अब काङको त माटा नाक चिसमले अब जातकेर माहेक चिसमले पनि आलकेर होसको र सही चाहिँ
सही नै हाले हिन्नाङ त
अब माले प्याकपछि त माले नै देखेको नाले नि होइन, माजात प्याकपछि त है, माजात चिसमले पनि अब हसे लाङ्गा कमसेकम लाङ्गा त लाङ्गा एउटा माया एकदम राले नि
माजात देखेको नाले नि म जातकिर पर्सले भाइ होइन, जो इन्नाङ जातचैर ल्याइङ जातकिर पर्सले नाको र अब इन्नाङ ठाउँ टाक मनालिस अब जातकी पर्सले छानले इन्नाङ चाहिँ अब छिनिङ कुराकानी चाहिँ रिक्न जाटिङ इन्नाङ के आजकल फेर राची जाट्नाखेरि डाक्टर भीम राणा मगर कठा PhD Bhim Rana Magar कठा कुरा जाँचै लिन लेनिखिङ अटै होस उपाधि मात्रै हाले कि कानुन लिस्के लाङ्गा केन हिरको जाटकी पर्सले होइन, काट नाको र काट प्रेरणा हाले होइन, नाको र लाम टनाकी पर्सले होस पाटवाङ चाहिँ काङको कठै कठै आहोइङ होइन, अझै र नुनलाको समय लागि ढलिङ ढलिङ सेकिन्याले भाइ।
एकदम ल नाको के र ढेलिङ ढेलिङ जुन अब छिनिङ होइन भलाकुसारी देइन अब काट अब इन्टरभ्यू दिएकी देनाङ र अब खास दाजुभाइ
भलाकुसारी कुराकानी
अब राजा पिँढीको के या होइन लाङ्गाङले चाहिँ प्रतिभा कुसराउली छान्ने नि अब होसकोइ लाम माराङ चरै हेक्ले होइन अनि तर उहाँ इन्च जातकी मन रामले तर हि छान्ने डेच कुरा छान्ने नि एकदम क्वेसन प्रश्न होइन धेरै छान्ने होस कुराङ चाहिँ अब ngौ अब बाल्यकालदेखि नाङ्समना हो नाकुङ होइन इटा कुरा चाहिँ जातकी नाको काट अवसर चाहिँ यहाँ भन्नाले नि नाको के धेरै धेरै अब सेकिन्नाले होइन धन्यवादले
ल छानले भाइ भाइ है त हस्।
ल